हाम्रो पहुँचबाट सकिएन र हामी वडा स्तरबाट हामीले यसलाई धेरै पहल गऱ्यौँ तर हामीले सकेनौँ र निकास पनि भएन र घर भत्किनुपर्ने घरहरू रोकिएका छन् र पोलहरू गाड्न रोकिएको छ। र यसलाई हामीले सुचारू गर्नको लागि र हाम्रो स्तरबाट र वडा स्तरबाट तलबाट हामीले नसकेको कुरो आयोजना प्रमुखज्यूलाई पनि हामीले यहीँ राखेर जानकारी गराएका थियौँ र हामीले अझै पनि समन्वय गरौँ भनेर फेरि हामी सम्झाउने बुझाउने कुरातिर लाग्यौँ र विभिन्न किसिमका अवरोधहरू छन्। र यसमा विशेष गरेर पहिला यो आयोजना आउँदाखेरिमा रेखाङ्कन गरियो, समन्वय नगरिकन चाहिँ हामीहरूसँग समन्वय भएन र आफ्नो किसिमबाट चाहिँ यो पोलहरू गाड्ने, यो चाहिँ सीमाङ्कन गर्ने काम भयो, विवाद भयो। विवाद भएपछि हामीले जिल्लाबाट चाहिँ अमिनहरू ल्यायौँ र अमिनहरू ल्याउँदाखेरिमा अब पहिला छोडिएका भागहरू फेरि सर्ने चाहिँ क्रम सुरु भयो। यसले गर्दाखेरिमा यथार्थ रेखाङ्कन दिन नसकेको हो कि भन्ने यहाँको जनताको गुनासो पनि छ र हामीले सम्बोधन त धेरै पटक गऱ्यौँ र उहाँका गुनासाहरूलाई पनि हामीले सम्बोधन गरेर पटक पटक चाहिँ अमिन ल्याउने छुट्याउने कामहरू भयो र पनि अझै यो चाहिँ अगाडि बढ्न सकेन र कतिपय साथीहरूले मुआब्जा लिएर पनि र घर भत्काउन चाहिँ चासो देखाउनु भएको छैन र अझै पनि केही समन्वयको आवश्यक छ र कुन तहबाट हुन्छ र हामीहरू स्थानीय सरकारलाई र हामी वडालाई कति दायित्व पर्छ त्यो भनिदिनु पर्यो। र यसलाई यो चाहिँ अनिर्णयको बन्दी जस्तो अहिले चाहिँ यो लथालिङ्ग अवस्था बजार क्षेत्र छ, यत्र हजारौँ बालबालिकाहरू ओहोर दोहोर गर्ने पढ्ने चाहिँ ठाउँ र यो व्यापारिक केन्द्र भएको हुनाले यहाँ चाहिँ हजारौँ मान्छेहरू दैनिक आवत जावत गर्ने काम चाहिँ खाडल खनिएको छ र त्यो चाहिँ मेन कुरो 1 2 3 को कोले कहाँ कहाँबाट।
देखिएको, खाल्डाखुल्टीका कारण सवारी दुर्घटना तथा पैदल यात्रीहरूमा दुर्घटना भइरहेको र अझै वर्षायाममा बढ्न सक्ने देखिएको। समस्या समाधानका उपाय: सडकको मापदण्डका बारेमा स्थानीय सरकारहरू र आयोजनाबाट फरक फरक मापदण्ड उल्लेख गरी सोही अनुसार मुआब्जा समेतको व्यवस्था भएको कारणबाट आम नागरिकमा दुविधा देखिएकोले विभेद नगरी सबै घरधनीलाई उचित तथा समान मुआब्जाको व्यवस्था तत्काल मिलाउन पर्ने। यसमा भनिएको के हो भने परियोजनाले भनिदिने 75 फिट, स्थानीय तहबाट भनिने 82 फिट, यो कुनै अन्यलता छ। यसलाई आज सञ्चारकर्मी, नागरिक, सचेत नागरिक समुदाय समेत भएको हुनाले के हो सम्बन्धित निकायबाट स्पष्ट धारणा अथवा दृष्टिकोण आओस् भन्ने हाम्रो चाहना हो।
ख, सडक नभत्काइएका क्षेत्रमा सडकको मापदण्ड निर्कुल गरी मुआब्जाको व्यवस्था मिलाएपछि मात्र पोल गाड्ने तथा सडक खन्ने कार्य गर्नुपर्ने, जुन बाँकी गाँसपानी लगायतका ठाउँहरूमा काम सुरु नभइसकेको ठाउँको निम्ति भनिएको हो। आगामी दिनमा जति सडक बनाइन्छ त्यति मात्र भत्काई उक्त सडक निर्माण गरेपछि मात्र अर्को क्षेत्रमा सडक विस्तार गर्नुपर्ने, भावी योजनालाई सहज होस् भन्नका निम्ति। क्षतिपूर्ति बापतको मुआब्जा लिन नआउने, लिएर पनि संरचना नहटाउने घरधनीलाई अविलम्ब स्थानीय सरकार तथा जिल्ला प्रशासनबाट बल प्रयोग गरेर भए पनि तत्कालै मापदण्ड बमोजिमको सडक विस्तार गर्नुपर्ने। स्थानीय सरकारले पनि मुआब्जा नलिई अटेर गर्ने घरधनीलाई नगरपालिकाबाट दिइने सेवामा समेत रोक लगाउनु पर्ने। प्राकृतिक प्रकोप तथा वातावरणीय प्रभावलाई न्यूनीकरण गर्न समयमै आयोजनाले पहल गर्नुपर्ने। आम नागरिकको स्वास्थ्य सम्बन्धी समस्यालाई मध्यनजर गर्दै तत्कालै स्वास्थ्य सम्बन्धी जनचेतना अभिवृद्धि कार्यक्रम सञ्चालन गर्नुपर्ने। हाल जडान भएको बिजुलीको यो पोलमा 11 केबीदेखि 33 केबी सम्मको नाङ्गो तार 21.30 मिटरमा राखिएको र सो नाङ्गो तार नेपाल सरकारले तोकेको न्यूनतम दूरीभन्दा कम देखिएको हुँदा सो नाङ्गो तारका कारण ठुलो मानवीय क्षति तथा स्वास्थ्यमा नकारात्मक प्रभाव पर्ने देखिएको हुँदा तत्कालै सोको समाधान गर्न लाग्नुपर्ने। योजना सम्पन्न गराउन स्थानीय सरकार तथा आयोजनाबीच निरन्तर समन्वय गरी समस्या समाधानमा ध्यान दिनुपर्ने र तोकिएको समयमा आयोजना सम्पन्न गर्नुपर्ने। हामीले यी विषयहरू बुँदागत रूपमा हामी छोटो समयमा तयार गऱ्यौँ। यी नै पर्याप्त त पक्कै हुने छैन।
को अध्यक्षको हैसियतले काम गरेको छु। मलाई दुईटा कुरा सबैभन्दा बेसी ध्यान दिनुपर्ने, मोगलिङदेखि कोत्रेसम्म सडक जोडिँदैछ, बनाइँदैछ, यसले काम गरेको मेयर साहब
ठिक छ, सुन्ने छ, सुन्ने छ।
यो निर्माण कार्यलाई पहिलो पक्ष जनप्रतिनिधिहरूसँग एउटा कुरा मैले आग्रह गर्न लागेँ, जुन कुरा मापदण्डको कुरा आउँदा मोगलिङदेखि कोत्रेसम्म सम्पूर्ण जोडिने हामी जनप्रतिनिधिहरू तलदेखि माथिसम्म जो जो जहाँ जहाँ नेतृत्वमा हामी बसेर काम गरेका छौँ, उहाँहरूले सबैभन्दा पहिला सडकको मापदण्डको समस्या जति देखिएको छ काम गर्ने कुरा, त्यसलाई चिरफार गरेर समयमै त्यो कुरोको उपचार नगरेको कारणले एउटा समय ढिला हुनुको पक्ष एउटा त्यो पनि बनेको छ। अर्को पक्ष, आज समयको कुरा अत्यन्त महत्त्वपूर्ण समय हो। समयलाई यो ठेक्कापट्टाको बन्दोबस्तदेखि लिएर नेपाल सरकारको नीतिगत कुरामा जोडिने पक्षहरूले समयलाई ख्याल दिएर काम गर्ने निकाय कुन हो? आज सम्पूर्ण मान्छेको शक्ति समयसँग जोडिएको छ। समयमा ठुलो भ्रष्टाचार भएको छ। समयको भ्रष्टाचारको मूल्यको कुरा आज कहीँ खोजेर पाउन सकिँदैन। तर आज हाम्रा यी जनप्रतिनिधिदेखि लिएर कर्मचारीदेखि लिएर सारा नागरिकहरूसँग समेत यो कुरा जोडिएको छ। एउटा प्रोजेक्टले समय लम्बिँदै जाँदाखेरिमा हाम्रो क्षति कति हुन्छ, हाम्रो समय कति जान्छ र हाम्रो मेहनत कहाँ पुगेको हुन्छ।
कतिचोटि दोहोऱ्याउने, अब कसले हेर्ने हो? अब आयोजनालाई हामीले भन्यौँ कि तिमीहरूको आफ्नो मिस्टेकले गर्दाखेरि बाटोको ब्लु प्रिन्ट अनुसार बाटो लैजानु पर्यो, सेन्ट्रल पोइन्ट अनुसार लानु पर्यो। पहिला बनाउँदा एक्सटेन्सन गर्दा एकातरी गऱ्यौ, यसो गऱ्यौ, त्यो मिस्टेक भयो भन्दा उहाँले क्विक 2 दिनका दिन उहाँले मिस्टेक क्लियरेन्स गर्नुभयो। अब त्यसपछि त्यहाँबाट पोल गाड्ने कार्यक्रम आयो। अब हाम्रो पब्लिकको तर्फबाट पनि केही कमजोरी छ। हामीलाई जहाँ जहाँ पोल गाड्न पर्ने हो त्यो ठाउँमा पब्लिकहरूले क्षतिपूर्ति लिएर किन गरेको छैन, किन सारेको छैन? त्यो सार्नको लागि सहजीकर्ताको रूपमा भूमिका खेल्ने कसले? यसमा त नगरपालिका वडाले खोइ त सहयोग गरेको देखिएको, किन गरेनन् तिनीहरूले? तुरुन्त त्यो गर्ने एक्सन गर्ने टोली को हो, जिम्मेवार निकाय को हो? आज त्यो चाहिँ त्यो सम्बन्धित व्यक्तिलाई कहाँ लगेर कसरी कन्भिन्स गरेर त्यो पोल सार्नुपर्छ, गर्नुपर्ने काम त स्थानीय निकायको होइन, किन नगरिएको यो? अनि त्यहाँबाट अहिले पब्लिकलाई यस्तो धुलो खुवाइएको छ, हिलो खुवाइएको छ, अनि त्यहाँबाट डेङ्गु हेर्नुहोस्, त्यो पोखरी हेर्नुहोस् त तपाईँ, यसरी गरेर त्यहाँ दुर्गन्ध कति फैलेको छ सहर बजार। यो कसले गराएको त? आफ्नो जिम्मेवारी पनि महसुस गर्नुहोस् न जनप्रतिनिधिले। कुर्सीमा बसेर खुट्टो हल्लाएर मात्रै बगर बेचेर मात्रै त हुँदैन, जनताको पनि काम गरिदिनुहोस् अलिकति। जनप्रतिनिधि भन्ने जनताको प्रतिनिधिको हैसियतै छैन। यस्तो तालले त भएन। जनताहरू कति आक्रोशित भइरहेका छन्, रोग व्याधि कति बढेको छ, हामीले भन्ने कहाँ हो? हाम्रो स्थानीय निकाय भनेको तपाईँहरू होइन? खोइ बुझेको तपाईँहरू? छोडिदिनुहोस्, तपाईँहरू अरूले गर्छ काम, सक्नुहुन्न भने होइन भने काम जनताको प्रतिनिधि भएर जनताको पक्षमा काम गर्नुहोस्। हिजो पनि हामी यही कुरामा जनप्रतिनिधिहरूकै कमजोरीको कुरोले गर्दाखेरि यहाँ यो हामीले हिलो धुलो र मैलो र रोग व्याधिले व्यस्त हुनु परेको छ भन्ने आएको छ। हामी त आयोजनालाई भन्दा पनि जनप्रतिनिधिहरूलाई दोष लाउँछौँ। हामी आयोजनालाई के गर्ने, उनीहरूले भन्ने बित्तिकै गरिदिएका छन्, लिएका छन्। तपाईँहरूले क्लियरेन्स गरिदिनुहुन्न, आफ्नै भोटरहरूलाई कन्भिन्स गर्न सक्नुहुन्न त हामीले के भन्ने? हामीले सकेनौँ, ल तपाईँलाई सहयोग गरिदिन्छौँ, हामी पनि आइदिन्छौँ बाबा, तिमीहरू पछि लाएर हिँड, हाम्रै जिताएको मान्छेहरू हामी तपाईँलाई सहयोग गर्न तयार छौँ, तर तपाईँले हाम्रो वारै गर्नुहुन्न, आफूले पनि तर लाउन सक्नुहुन्न। के हो यो कुरा? कहिलेसम्म पर्खने हो हामीले?
पहिला तपाईँहरूबाट त्यो कुरा आउनु पऱ्यो, के कारणले रोकिएको? स्थानीयले समन्वयकारी भूमिका निर्वाह नगरेको हो कि? हामीलाई त केही पनि थाहा छैन। यी कुरा त तपाईँहरूले 100चोटि सुन्नु भएको छ। एउटा धुलो चाहिँ के अरे धुलै धुलो भयो पानी हालिदिनु भन्दा पनि हामीले 5 पटकसम्म बाटो बन्द गर्नुपर्छ। तपाईँहरूलाई सबै कुरा विषय थाहा छ। थाहा हुँदा हुँदै पहिला चाहिँ गल्ती कुन कुन पक्षबाट, 3-4 पक्ष यहाँ तपाईँहरू सबैजना हुनुहुन्छ, कुन पक्षको कारणबाट यो बाटो बन्नमा ढिलो भएको, कहाँनिर समन्वय भएन? विद्युतको हो कि विद्युतको पनि हुनुहुन्छ, सबै प्रमुखहरू आउनुभएको छ। पहिला तपाईँहरूबाट कुरा सुनौँ अनि हामी अन्तर्क्रिया गरौँला।
के के अब वडा अध्यक्ष पनि 4 नम्बरै वडा अध्यक्षलाई बोलाउनु लाग्नुभयो। अब तपाईँहरूले गाछीपानीको अहिले जहाँ तपाईँको सायद मुगलिङबाट पोखरासम्ममा त्यो के अरे केहीको पनि पोइन्ट नभनेको, पोइन्ट आउट नगरेको भनेको गाछीपानी एरिया छ। के चाहिँ गाछीपानीमा के चाहिँ त्यो चाहिँ समस्या थियो र तपाईँहरूलाई बिजुलीको पोलदेखि लिएर गएर बाटो यति मिटरबाट यति हुन्छ अनि यतिबाट तपाईँले घर भत्काउनु भन्नु पर्यो भनेर जनतालाई त्यो जान किन सकिरहनु भएको थिएन? तपाईँ बेलचोत्रा बजार हुने त्यो बेलामा, कोत्रे बजार हुने, दुलेवाडाको यसै बजार हुने, गाछीपानीलाई गाउँ देखेर 4 लाइनको बाटो तपाईँहरूले होला सिफारिस गरेको, तपाईँहरूले गरेको होला। 4 लाइनमा पनि आपत्ति भएन, किन अब नेपाल सरकार र डिपिआर बनेर सबै बनेर आएको कुरा आफ्नो ठाउँमा छ। तर तपाईँहरू पुलदेखिबाट यता गाछीपानीको पुलदेखिबाट हलेदीको पुलसम्ममा कहीँ पनि गएर तपाईँले किन चाहिँ बिजुलीको यो पोल यहाँनिर बाँच्छ, 4 लाइनको बाटोमा बिजुलीको पोल बस्ने कहाँ हो, बिजुलीको पोल भनेपछि तपाईँहरू घर यो घर यो कारणले जान्छ, भत्काउनुहोस् भनेर अहिले नभन्ने, अनि त्यसपछि चाहिँ यो दुलेवाडाको हालत जस्तो डोजर लिएर आइसकेपछि अनि चाहिँ घर जान्छ भन्ने, अनि अहिले महिनौसम्म रोकिएर बस्ने जस्तो गाछीपानी पनि हुन्छ। मैले मेयर साहबलाई, हाम्रो वडा अध्यक्षलाई लगायत सरोकारवालाहरूलाई व्यक्तिगत रूपमा अब फोन गरेर कतिपटक भने ल ल हुन्छ हुन्छ भन्ने भन्दा अरू केही पनि भएन। तपाईँलाई गाछीपानी गाउँ नै लाग्छ भने प्लिज आएको मान्छेहरू भिजिट गर्नु होला, गाउँ नै मिल्दैन, संरचना छैन, गाउँ नै हो, यसलाई छोडिदिने हो भन्नुहुन्छ भने हाम्रो भन्नु केही छैन। नत्र गाछीपानीमा गएर गाछीपानी एरियामा त्यो रुदी खोलादेखि हलेदी खोलाको त्यो एरिया के कारणले चाहिँ जनप्रतिनिधिहरू यहाँका सरकारहरूको ध्यान सिमलको रुखहरू जुन सडक कारखानाको पनि घटेको घटनाको ठाउँ हो, त्यहाँको वालीको कुरा आइरहेछ, त्यो काम पनि हुँदैन। अनि यता सहज ठाउँमा तपाईँ घर बनाउने बेलामा तपाईँको त्यो के भन्छ खोलाको पुलको मापदण्डबाट बना भनेको छ कि अनुहार देखाउनै नपर्ने, वडा अध्यक्ष फर्किनै नपर्ने, मेयरलाई हेर्नै नपर्ने कारण के, त्यसको बारेमा पनि तपाईँले छलफल गर्नु।
र हामीहरूले उप प्रमुखज्यूलाई हामीले केही पत्र निवेदन पनि उहाँहरूलाई हामीले जानकारी गराएका छौँ। विगत कालदेखि नै हामीहरूको सटरमा धेरै समस्याहरू देखिएको छ। कोरोना कालदेखि लिएर गएर आर्थिक मन्दी, बाटो, विविध कुराहरूले कतिपय साथीहरू त प्लानिङ पनि भइसक्नु भएको छ। र अहिले नगरपालिकाले 2079-80 को त सम्झौता थियो, 80-81 को थिएन। र हामीलाई केही नगरपालिकाबाट आश्वासन पनि नगर प्रमुखबाट भएको र केही कागजपत्र हाम्रा वडामा पनि गइसकेका र त्यसमा पनि हामीहरूको केही राहत पनि नमिलेको र असारदेखि हामीले केही जरिमाना समेत 79-80 तिरेको, 80-81 को जुन साउनदेखिको हामीले भाडा पनि तिरेको छैनौँ। र नगरपालिकाबाट केही जानकारी पनि अब आज भोलि हुँदा हुँदा यो समयसम्म बितियो र एकदममा नगरपालिकाले साउन 1 गते भाडा तिरेर तपाईँहरू जानु भन्ने हामीलाई एउटा बोर्ड सूचना प्रकाशन भएको कारणले हाम्रो आफ्नो निवेदन हामीलाई हर समस्याले चाहिँ अल्झाएको हुँदा र त्यहाँ व्यापारीको अवलोकन गरी विगत कालदेखि नै 20औं 30औं वर्ष हामीले त्यहाँ बिताएको ठाउँ हो। केही पैसा हाम्रा लगानी भएर त्यो सटर संरचना बनेको थियो। गाविसबाट हामीलाई त्यो प्राप्त रकम काटेर अहिलेसम्म यो अवस्थामा आएको छ र हामीले तिर्न नसक्ने अवस्था भएको र विस्थापित नगरपालिका डाइरेक्टै त काहीँ केही व्यवस्था नगरिकन निक्लेर जाओ तिमीहरू आफ्नो ठाउँमा व्यवस्था गर भनेको हुँदा हाम्रो पीडालाई निवेदक जिल्ला प्रशासनदेखि लिएर गएर एडिबी र नगरपालिकाको यस कार्यालयमा पनि पत्र हामीले बुझाएको हुँदा।
भन्दा अगाडि यही हलमा खानेपानीले यो घरहरू भत्काउनको लागि एउटा कार्यक्रम आयोजना गरेको थियो र त्यसपछि नै यहाँका थुप्रै घरहरू 82 फुटमा भत्किने क्रम सुरु भएको छ। राजमार्ग क्षेत्रका सबैलाई हाम्रा उपभोक्ताज्यूहरूलाई हामीले बोलायौँ र त्यो अन्तर्क्रियापछि घरहरू भत्किन थालेका हुन्। तर अहिले एउटा मेरो समस्या खानेपानीको समस्या, यो दुलिगाउँडाको खानेपानी क्षेत्रको समस्या, सरसफाइ र वातावरणीय समस्याको बारेमा सबै साथीहरूले भन्नुहुन्छ, तर खानेपानीको समस्याको बारेमा मैले नै भन्नुपर्ने हुन्छ, सम्बन्धित महानुभावहरू यहीँ हुनुहुन्छ। र अहिले हामीले के त भने अघिल्लो हाम्रो चाहिँ उपभोक्ता भेलाबाट मेयर साहब लगायत हाम्रो सडक विभागका आयोजना प्रमुखज्यू आउनु भएको थिएन, कुमार सरहरू आउनु भएको थियो। हामीले 75 फुटबाट भित्र खानेपानीको पाइप राख्ने भनेका छौँ, त्यो निर्णय हामीले गरिसकेका छौँ स्थानीय सरकारको समेत सल्लाहमा। तर 75 फुटको घरै भत्किया छैन, हामीले खानेको पानीको पाइप कहाँ राख्ने? हामीले घर भत्काउन सकिएला? हामीले धेरै उपभोक्ताहरूलाई हामीले जानकारी गरायौँ, तपाईँहरूको घर हामी चाहिँ कहाँबाट छेड्ने, यहाँबाट तपाईँको 50-60 मिटरसम्म 75 फुटका घर लाइन छ, खानेपानीको पाइप कहाँ घुसार्ने? उहाँहरू चाहिँ खन्न दिनुहुन्न। अब जुन 30सम्म हाम्रो म्याद छ खानेपानी सम्झौता, जुन 30मा पाइप चाहिँ बिछाइसक्नु पर्ने भन्ने हामीले सम्झौता गरेर आएका छौँ। आयोजना प्रमुख यहीँ हुनुहुन्छ भने हामीले खानेपानीको पाइप कसरी बिछ्याउँछौँ? हामीलाई बिछ्याउनुको लागि सहयोग गर्ने कसले हो? हामीले खानेपानीले गएर घर भत्काएर पाइप हाल्न लायो भने त्यो घर धनीले हामीलाई समितिलाई चाहिँ कुटपिट गर्यो अथवा केही अङ्गभङ्ग बनायो भने त्यसको जिम्मेवार रहने को? जिम्मेवार लिने कसले हो? खाली हुनु पर्यो नि त हामीलाई। उहाँहरूले सूचना जारी गर्नुभएको छ, सूचना जारी गरेर मात्रै हुँदैन, अलिकति कडा रूपबाट यो सम्बन्धित निकाय प्रस्तुत हुनुपर्ने मैले देखाएको छु। र मैले एउटा अनुरोध गर्न लागेँ, खानेपानीलाई एकदमै सामान्य किसिमको कुरा सोचिएको।
अति तपाईँको त्यसले धुलोदेखि लिएर त्यसको चाहिँ भौगोलिक बनावटले व्यापार व्यवसायमा धेरै नै त्यसले चाहिँ क्षति पुर्याइरहेको छ। त्यसकारण यो परियोजनाले छिटोभन्दा छिटो यो कार्य सम्पन्न गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ र हामी उद्योग व्यवसायहरूले कसरी सहयोग गर्न सकिन्छ हामी तत्परता छौँ। तपाईँहरूलाई कहाँनिर हामी सहयोग गर्न सक्छौँ त्योलाई तपाईँहरूले पनि त्यसलाई कसरी सहजीकरण गर्न सकिन्छ त्यसको लागि हामी पनि तयार भएको कुरा जानकारी गर्न चाहन्छौँ। र यति हुँदाहुँदै अहिले उद्योग व्यवसायीहरूलाई जुन एउटा व्यावसायिक क्षतिको कुराहरू पनि आएको छ तपाईँको परियोजनाबाट, निर्माण कार्यबाट, त्यो क्षतिपूर्ति पाउँदै गर्दा सम्बन्धित व्यवसायहरूले पाउने खालको वातावरण तपाईँहरूले पनि त्यही खालको सूचना सम्प्रेषण गरिदिनु पर्यो। तपाईँहरूले एउटा जुन घर धनीलाई घरको क्षतिपूर्तिको हिसाबले तपाईँहरूले दिइराख्नु भएको छ त्यो सम्बन्धित घरबेटीलाई जान्छ, तर त्यो ठाउँमा बस्ने व्यवसायले नपाउन सक्ने अवस्था पनि हुनसक्छ। त्यसकारण यहाँबाट जाने ठाउँबाट पनि त्यो सूचनाको चाहिँ सन्देश एउटा सकारात्मक जानुपर्छ भन्ने लाग्छ।
यता प्रयासले योजना यहाँसम्म पुगेको छ। एक अर्कोलाई दोष लगाउनुभन्दा राम्रो हामी सबैले हातमालो गर्दाखेरि मात्र काम अगाडि बढ्न सक्छ। यो खास गरी विद्युतको काम हजुरहरूले हेर्दाखेरि सडकमा विद्युतको पोल हेरेर विद्युत कार्यालय रोके जस्तो देखिन्छ, तर विद्युतको काम कब आउँछ? जब डिमार्केसन हुन्छ, लाइन फिलिङ हुन्छ, त्यसपछि हाम्रो काम गर्ने हो। तर विद्युतकै कारणले सडकमा कुनै बाधा पर्दैन। जहाँ जहाँ भनेछ विद्युतको मेरो ठेगारी यहीँ हुन्छ, उहाँले काम गरिदिएछ, त्यो काम गरिदिएको छ। र त्यस्तै साथीहरूलाई जति जे नबुझे पनि एउटा स्पष्ट के सुन्नु भने यो कार्य हामी सबैको छ, हामी सबैले हात माल्न गर्नुपर्छ। यसलाई हराउने उसलाई जिताउने होइन, हामी सबै मिलेर काम गर्नुपर्छ, आयोजनालाई पुरा गर्नुपर्छ। र प्राधिकरणको कारणले कुनै काममा खाडो पर्दैन। जुन दिन जहाँ भन्नुहुन्छ मेरो ठेकेदार साहब यहीँ हुन्छ, म कार्य गर्न तयार छु। र कुनै साथीलाई पर्टिकुलर मार्का परेछ भने त्यो हेर्न तयार छु। जब त्यसको लागि हामी सबैहरूलाई हातमालो गरेर हिँड्नुपर्छ, एक्लै प्राधिकरणले केही गर्न सक्दैन। त्यति भन्दै म धन्यवाद।
जस्तो यो
बिजुलीको पोलहरू जुन सारेर
तपाईँको अहिले घर भत्काउने क्रममा
दुलेगौडा 7वटा पोल यो के
नामै तोकिदिनु यो ठाउँ भनेर।
कति नम्बर पोल हो, कहाँ हो भनिदिनुहोस् न त्यो क्लियर रूपमा।
यो के टोल भन्छ यसलाई? त्यो बिचको ठ्याक्कै एकैचोटि अब
ठाउँ थाहा
दुलेगौडा बजारमा, अब बजारै मेन बजारमा हो, वारिपारि नै हो। हाम्रो कसको घर अरे यो?
अनि बढी राजेश सरलाई थाहा होला भन्न सक्छ नि त, ठिक छ, तपाईँलाई थाहा छैन?
व्यक्तिको नाम र टोलको नाम चाहिँ बजारभित्रको बिचमा हो।
होइन, नाम व्यक्तिको नाममा हुँदैन सर। यसरी एउटा व्यक्तिको छैन, व्यक्तिको यो सडकमा अवरोध भएको छ, व्यक्ति पर्टिकुलर ओलाएर काम एकछिन ओलाएर काम अवरोध गर्दैछ।
व्यक्तिको नाम भएन।
हामी सबैलाई काम गरौँ, यो व्यक्ति यो व्यक्ति होइन, यो काम भएन भने हामीहरू सबै यसमा जोखिममा छौँ। कोही चोखो बस्छ न जनता चोखो बस्छ न म चोखो बस्छु, यहाँ उपस्थित कोही चोखो बस्दैन। यो आयोजना डिले भयो भने हामी सबैमा कोही चोखो बस्दैन। एउटा कुरा हामीले यो मान्नुपर्छ कि यो आयोजना हामी सबैको छ, हामी सबै लाग्नुपर्छ। एउटा हार्यो भने जनता म जिते सिडियो मेयर साहब हारे के हुँदैन, हार्यो भने सबै हार्छौँ हामीहरू, यो एउटा याद गर्नु। अरू
पनि नाप्न सकिन्छ, 35 मिटरभन्दा बढी फरक छ। अर्को कुरो चाहिँ दोहोरो घरको चाहिँ सिमानामा पोल गाड्न पर्ने भन्ने छ होइन, सम्झौता भएको छ तपाईँको, त्यो पनि दोहोरो घरको सिमानामा नगाडिएको अवस्था छ। र पोलको लाइन जुन छ तपाईँले जुन भन्नुभएको छ चाहिँ रोडबाट चाहिँ के अरे 21.3मा जुन पोल गाड्ने भनेर तपाईँले जुन चाहिँ चिन्ह लाउनु भएको छ होइन, सेन्टर पोइन्टबाट चाहिँ नापेर जुन चिन्ह लगाइरहेको पोलहरू छ, त्यहाँभित्र के देखिएछ भन्दाखेरि हिजो चिन्ह लाएर गयो, पोल पनि गाडियो, तार पनि तानिसकियो, त्यो तारबाट घरमा बत्ती पनि बलिसकेका छ। अहिले आएर चाहिँ त्यो सेन्टर पोइन्ट चाहिँ भएन भनेर उहाँले भनेको कुरा त्यही हो होइन। यो हिमाली टोलमा चाहिँ 7वटा चाहिँ ठ्याक्कै त्यो टोलमा चाहिँ 7वटा पोल चाहिँ फेरि अहिले चाहिँ अलिकति चाहिँ भित्र जानु पर्यो भन्ने छ होइन।
अब हिमाली टोल।
यो कसैको दबाब या प्रेसरमा आएर यो कुरा भएको हो कि यो कुरा चाहिँ स्थानीय सरकार र सरकारवालाहरूले प्रश्न जवाफ आउनु पर्यो। अर्को कुरो चाहिँ तपाईँको 32 केबीको लाइन चाहिँ अहिले चाहिँ घरको नजिकबाट चाहिँ बग्दैछ होइन। यसले भोलि गएर चाहिँ हुने क्षति, मानवीय क्षति र त्यसले भोलि गएर त्यो तरङ्गले चाहिँ मान्छेलाई चाहिँ दीर्घकालीन असर होइन, स्वस्थ मनस्थिति होइन, यहाँ चाहिँ अब गर्भपतनको हुने परिस्थिति, भोलि गएर चाहिँ त्यो के अरे यो मानवलाई चाहिँ भनौँ अपाङ्ग चाहिँ बनाउनु पर्ने परिस्थिति, त्यसको विषयमा नि प्रश्न होला। किनभने एउटा मापदण्ड प्राधिकरणले के मापदण्ड राखेको हामीले देखिरहेको छौँ भन्दाखेरि तपाईँको कुनै पनि हाइड्रेसन लाइनको चाहिँ 11,000 भोल्टको अथवा 32,000 भोल्टको होइन, त्यसले चाहिँ एउटा क्राइटेरिया तपाईँहरूको छ, त्यसको विषयमा किन बजारको लाइनबाट जाने भएको कारणले गर्दाखेरि त्यसलाई हुने पर्ने क्षतिहरूको विषयमा नि, किनभने बजारको घर हो
स्पष्ट यो सुन्नु पहिला, त्यो सेन्टर पोइन्ट सडक विभागले दिएछ हामीहरू त्यस अनुसारबाट पोल गाडेको छौँ। तर पोल गाड्दै कहीँ बत्ती बाल्नु छ भने कहीँ न कहीँ कुनै रोडमा र कुनै गाउँमा जान्छ नि। हजुरको यहाँ बत्ती बलेछ, कहीँबाट त आयो होला नि बत्ती, बत्ती यहाँ त पैदा भएको छैन, कहीँबाट बत्ती आयो लाइन त जान्छ सर। त्यसको मापदण्ड छ, मापदण्ड अनुसार गरिरहेको छु। जति सकेछ हामी कालो तार गरिदिन्छौँ। 33 केबी कालो तार छँदै छैन हामीहरूको, कालो तार छ 33 केबीमा हाम्रो कालो तार छँदै छैन, त्यसको लागि मात्रै 33 केबी नाङ्गो गरेको छु, अरू सबै कालो तार गरेको छु।
छैन, त्यसले पार्ने क्षति छ, अनि त्यसको त मापदण्ड छ।
भन्न चाहेँ, मलाई थोरै टाइम चाहिँ दिनु होला है। र यसमा चाहिँ हाम्रो चाहिँ अहिले दुईवटा खण्ड गरेर हामीले काम गरेका छौँ है, दुईवटा खण्डमा काम गरेका छौँ। एउटा चाहिँ हाम्रो मुगलिन पोखरा पूर्वी खण्ड भन्छ, जामुन्ने त्यसको सिमाना हो, खैरेनी उताबाट सुन्नुहुन्छ होइन, आबु खैरेनीबाट। र अर्को चाहिँ हाम्रो जामुन्नेबाट सेती नदी पुलसम्म पोखरासम्म जोड्ने चाहिँ पश्चिम खण्ड भनेर छ। र म आएको लगभग म दसैँभन्दा अगाडि असोजको 4 गते आएँ। बर्खा सिजन थियो, कार्तिकसम्म पानी परेको थियो। र अलिकति ब्याकग्राउन्ड भन्नुपर्दाखेरि यो प्रोजेक्ट 2 वर्ष 2.5 वर्ष टाइम सकिसकेको अवस्था थियो। प्रोग्रेस 7% थियो
यो खण्डमा।
है, जम्मा यो खण्डमा 7% प्रगति, त्यो पनि कहीँ कहीँ वाल लगाएको, कहीँ कहीँ ब्याक कटिङ गरेको अवस्था थियो है, हामी सबैले देखेका छौँ। र त्यो 7% प्रोजेक्टमा प्रगति भयो भनेर दुईवटा एनटिसी भन्ने हुन्छ हाम्रो इन्टरनेसनल कन्ट्र्याक्टमा। त्यो भनेको के भने नोटिस टु करेक्ट भन्छ। त्यो चाहिँ एडिबी हो, हाम्रो मन्त्रालय, सडक विभाग, आयोजना निर्देशनालय सबैको सहमतिमा मिसनको भिजिटमा अब यो कन्ट्र्याक्ट चाहिँ टर्मिनेसन गर्नुपर्छ र नयाँ कन्ट्र्याक्ट चाहिँ लगाउनुपर्छ, किनभने यो हामीले सम्हाल्न सकेनौँ भन्ने एउटा अवस्था सिर्जना भइसकेको थियो। र त्यसको लागि मलाई पनि तपाईँ प्रिपेयर हुनुहोस् र तपाईँले त्यो ठेका टर्मिनेसन गर्नुहोस् र त्यसपछि गएर त्यो ठेकालाई चाहिँ हामीले चाहिँ दुईवटा गराउने हो कि तिनवटा गराउने हो कि त्यसलाई खण्ड खण्ड गरेर नयाँ ठेका लगाएर हामी काम गर्ने हो कि भन्ने अवस्थामा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, एडिबी एनआरएम मिसन, सडक विभाग, आयोजना निर्देशनालय सबै थियो। र म आएपछि त्यो पानी पर्दै थियो, बर्खाको समय थियो। मैले एकचोटि जामुनेबाट पोखरैसम्म दुई चारचोटि भिजिट गरेँ, कन्ट्र्याक्टरको कुरा सुनेँ, कन्सल्टेन्ट हाम्रो चाहिँ परामर्शदाताको कुरा सुनेँ, एडिबी पनि आयो कार्तिकमा, हामी सेती नदीको पुल शिलान्यास गऱ्यौँ, मन्त्रीज्यू पनि आउनुभयो, सचिवज्यू पनि आउनुभयो र त्यसपछि मैले एकचोटि घुमाउने मौका पनि पाएँ। अवस्था कस्तो थियो भन्दाखेरि तपाईँको एउटा पुल छँदैछ, पुलको तल 4 मिटर खाल्टो खनेर छोडेको अवस्था थियो र त्यही बाढीले लान्छ कि भन्ने अवस्था पनि थियो। भएको पुल पनि चुडा भाँचियो भने हामी चुडिने अवस्थामा थियौँ, किनभने हामीसँग काठमाडौँसँग सम्पर्क गर्ने अरू अल्टरनेटिभ बाटो बाहेक पृथ्वीराजमार्गले त्यो चाहिँ गर्न सक्ने अवस्थामा थिएन। र यसको सेन्सिटिभिटी र यसको चाहिँ अलिकति ऊ बुझेपछि मैले के सोचेँ भने हामी कहीँ अल्मलिएको हो कि, भोलि पोल देखेरै कन्ट्र्याक्टर तर्सेर बसिरहेको छ कि, भोलि खानेपानी ओहो यहाँ छोयो त फुट्छ भनेर पो बसिरहेको छ कि भनेर त्यसपछि हामी चाहिँ त्यसमा चाहिँ इन्टरभेन गऱ्यौँ। त्यसलाई हामीले चाहिँ आक्रामक रूपमा चाहिँ कहाँ कहाँ के के हो त ल भन्नुहोस् भनेर मेरो यो 28 वर्षको नोकरी पनि मैले दाउमा लगाएको छु र मैले माथिको निर्देशन पनि मानिनँ, एडिबीको पनि मानिनँ, सचिवज्यूको पनि मानिनँ, मन्त्रीज्यूले चाहिँ त्यसरी डाइरेक्ट मलाई चाहिँ भन्नुभयो र सचिवज्यूबाट त्यो चाहिँ ठेक्का तोड्ने फाइल चाहिँ उठाएर ल्याउनुहोस्, हामी निर्णय गरिदिन्छौँ भन्दाखेरि मैले गरिनँ। किन भन्दाखेरि मेरो होम टाउन पनि हो पोखरा र 2 वर्ष मैले दमौली डिभिजन सडक कार्यालय चापाघाटमा बसेर सेवा पनि गरेको हुँ। मैले भोर्लेबटारको बाटो बनाए होला, पुल बनाए होला, हेम्याङदेमा बनाए होला, होइन, यो बाटो हेऱ्यो होला। र यही भेगको तपाईँ कता जाने पोखरा भनेर काठमाडौँ भन्दाखेरि हो भन्ने खालको पऱ्यो, आफै हिँड्ने बाटो पऱ्यो। अब यो ठेक्का तोड्यो भनेर टर्मिनेसनमा गयो भने तपाईँको चाहिँ एउटा मुद्दा मात्रै, सानो एउटा मुद्दा मात्रै तपाईँको मलाई अप्ठ्यारो पऱ्यो भनेपछि अदालतले लिन्छ हजुर, हामी जम्मै नागरिक पनि लिन्छ, विदेशी पनि लिन्छ। र त्यो मुद्दा गइसकेपछि उहाँ श्रीमानहरूले चाहिँ यो चाहिँ छलफललाई बोलाउनुहुन्छ, स्टे अर्डर आउँछ, 3 वर्ष त्यसै जान्छ। त्यति बेला कुनै पनि कार्य नगर्नु नगराउनु हुनलाई हामीलाई आदेश आउँछ अदालतको, सम्मानित अदालतको, त्यो कुरा मलाई पहिल्यै थाहा थियो। र 3 वर्ष त्यो कोतरेर छोडेको अवस्थामा हामीले बाटो छोड्दै थियौँ है। र त्यसपछि के सोचेँ भने अब यो प्रोजेक्टलाई कहीँ हाम्रो चाहिँ हडलहरू समस्याहरू यो जुझ्नै नसकेको हो कि, दुखाइ त हामीलाई छँदैछ तर पहिल्यै यति दुख्छ भनेर हामी चाहिँ डरायौँ कि भनेर त्यो एउटा आँट साहस लिएर चाहिँ मैले सुरु गरेँ हजुर। र त्यो सुरु गर्दाखेरि ल जाउँ त के रहेछ, विद्युत रहेछ, खानेपानी रहेछ, वन रहेछ, अप्टिकल फाइबर रहेछ, दूरसञ्चार रहेछ, त्यसपछि गएर चाहिँ तपाईँको आइपिएस प्रोभाइडर होला, इन्टरनेट होला, होइन, कोल लिङ्क होला। अब यो सबैसँग समन्वयकारी भूमिका गर्दा गर्दै अहिले हामी 7%बाट 25% प्रगतिमा चाहिँ पुगेका छौँ। भले यही सेक्टर नहोस्, हजुरहरूले त देख्नु भएको छ, अलिकति कोत्र्यानी काम भएको छ, लामे आलमा नि काम भएको छ, गगनगौडा नि भएको छ, अलिकति यता अकलातिर नि भएको छ, उता थर्पोबाट उता पनि 4 लेनै निक्लिसक्यो, एउटा सेप त लियो नि हजुर। त्यति बेलासम्म एउटा पोल पनि सरेको अवस्था थिएन। यो प्लान्ट यो अहिले अलकत्रा हालेर चाहिँ पिच गर्ने प्लान्ट कहाँ चाइनामा छ भन्थ्यो, यहाँ हाम्रो कुम्लेमा आइपुगेको थिएन। र यो सबै कुराको जोड जम्मा गरेर यसलाई चाहिँ आँट्यो भने सकिन्छ कि भनेर म चाहिँ अहिलेको अवस्थासम्म हार नखाएको मान्छे हो। यहाँहरूलाई मैले प्रष्ट आज मैले जम्मै दुःख पोख्छु तपाईँहरूसँग, र हार नखाइकन म चाहिँ अगाडि बढेको मान्छे हो र रिस्क लिएर, किन भन्दाखेरि तपाईँहरूप्रति, किनभने म एउटा निजामती कर्मचारी भएको नाताले सबभन्दा पहिलो मेरो दायित्व भनेको जनता र देश हुन्छ, मलाई अरू थाहा छैन। मेरो आदेश पनि हुँदैन, परमादेश पनि हुँदैन, मेरो जनता र देश हुन्छ, म यसको लागि लड्छु भनेर लडेँ। र यो राजेश पौडेल प्रोजेक्ट म्यानेजर अलिकति आफ्नो स्ट्रिक्ट छोड्दैन, आफ्नो लाइन छोड्दैन, के हो त भनेर गृह मन्त्रालयबाट दुइटै तनहुँको प्रमुख जिल्ला अधिकारीज्यू, कास्कीको प्रमुख जिल्ला अधिकारीज्यूलाई गृह मन्त्रालयमा बोलाइयो यही बाटाको लागि। र उहाँहरूलाई पनि मैले यो सेन्सिटिभिटी भनेको थिएँ। अहिले कन्ट्र्याक्टरसँग त 40-50वटा लोडर, एक्सकाभेटर, डोजर, पानी हाल्ने मेसिन सिसिन नि होला, ठेक्का तोडिएको भोलिपल्ट त्यसमा तेल पनि हाल्दैन, त्यो चल्दैन केही पनि, एकदम ठप्पै हुन्छ। अनि सरहरूले अब हाम्रो हेभी इक्विपमेन्ट डिभिजन भन्ने छ, त्यसमा दुईवटा पानी हाल्ने मेसिन छ, भोलि 40 किलोमिटरमा सडक बिहाको धुलो त उड्ने हो ठेका तोडे पनि, र त्यो 40 किलोमिटरमा हाम्रो सामर्थ्यले भ्याउँछ कि भ्याउँदैन, हाम्रा मेसिन गाडी घोडा सरकारले अर्को ठेकानमा लौन्जेलसम्म यसलाई चाहिँ कन्टिन्यू यसलाई चाहिँ यातायात सञ्चालनको स्थितिमा यो पृथ्वीराजमार्गलाई राख्न सक्छ सक्दैन भन्दाखेरि दुइटै प्रमुख जिल्ला अधिकारीज्यूहरूले चाहिँ यो चाहिँ सकिँदैन, ठेक्का टर्मिनेसन गर्नुहुन्न, ठेक्का तोड्नुहुन्न, हामीले कहाँ कहाँ हाम्रो कहाँ कहाँ कमी कमजोरी रह्यो, किन आँट आएन, बरु आँट साहस तागत पनि दिने, गाली पनि गर्ने, थर्काउने सबै हामीसँग भएका चाहिँ टुल्सहरू प्रयोग गरौँ र अगाडि बढौँ भनेपछि यहाँसम्म आयो। र यहाँसम्म आउने बेलामा पनि सुरुमै हामीले चाहिँ अलिकति सेक्सन चाहिँ 400-500 मिटर चाहिँ त्यहाँ हलेदीमा हामीले चाहिँ ट्रायल गऱ्यौँ। अब अलकत्रा नि आयो, कस्तो आयो, गिट्टी आयो, बालुवा आयो, सबै कुरा आयो, तताउने प्लान्ट आयो, ल्याएर ले गर्ने आयो, यो कस्तो बन्ला भनेर त्यसको चाहिँ अनुसन्धान गऱ्यौँ। त्यसपछि ल जानुहोस्, अब कहाँ जाने भन्दा बेलचौताराबाट सुरु गर्दै आउँ। अब म तपाईँहरू कहाँतिर आएँ है, बेलचौताराबाट सुरु गरौँ, अलिकति स्टेट पोर्सन पनि छ, त्यसपछि सरर गर्दै जाउँ, अनि त्यसपछि बजार एरियालाई पनि अब यसरी नै हुने हो भने त सरर गर्दै जाउँ त के फरक पर्छ र भनेर हामी त्यसरी अगाडि बढ्यौँ। तर अगाडि बढ्दा बढ्दै के भयो भने अलिअलि समस्या पनि आयो र त्यो समस्या पनि आउँछन् भन्ने पनि थाहा थियो मलाई। समस्यै नहुने पुरै एकदम जङ्गलै जङ्गलमा रुख काटेर बाटो बनाउने त होइन, बिल्डअप एरिया छ, जनता बसेका छन् होइन, सटर छ, स्कुल छ, सबै कुरा छ, व्यापारिक ठाउँहरू छन्, कहीँ खुला ठाउँ पनि होला, अब भए पनि त गर्नै छ भनेर हामी चाहिँ लाग्यौँ। र त्यहाँबाट हामीले सुरु गर्दै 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 आएपछि सुरुमा मलाई अलिकति आँट पनि आयो है, बेलचौतारामा त पिच भयो अरे भन्नु, पत्र पत्रिका हाम्रो मिडियाका साथीहरूले पनि पश्चिम खण्डमा पनि पिच सुरु भन्दा बित्तिकै हाम्रो जनता कति आत्तिया रहेछन् त, त्यहाँको कमेन्ट हेर्दा बित्तिकै ओहो हाम्रो बाटो नि बन्ने भयो भन्ने एउटा उत्सुकता जाग्यो। त्यो जगाउनलाई म चाहिँ सफल भएँ, म त जनताको तर्फबाट त्यो चाहिँ कर्मचारी पनि एकछिन भुलिदियो, जनताहरू खुसी भए, फेसबुकको कमेन्ट हेरेँ होइन, शुक्ला गण्डकी न्युज हेरेँ, त्यस्तै गरेर भन्ज्याङ हेरेँ, सबै हेरेँ, साथीभाइहरू कति आत्तिया रहेछन् त, कति आक्रान्त भएर छन् 2-3 वर्षसम्म भनेर अलिकति खुसीको माहौल पनि आयो। त्यसले थप ऊर्जा दियो मलाई। र मैले यसलाई बढाउँदै बढाउँदै लाँदाखेरि हाम्रो गल्छिनामा किन कलभर्ट बन्दैन, हाम्रो चाहिँ पानीको भिडियो माननीयज्यू समेतसम्म माननीयज्यूले पानीको भिडियो पठाउनुहुन्छ मलाई, यहीँको यो क्षेत्रको माननीयज्यूले, पोहोरको पानीले यत्रो बाढी चलेको थियो यहाँ भनेपछि के रहेछ त सिस्टम, जीपी कोइराला लिएर कलभर्ट बनाऊँ कि होइन, त्यहाँ लगेर ड्रप गरौँ कि, त्यसपछि ल्याएर गल्छिनामा कति पानी खसालौँ, गल्छिनाबाट बजारको अलिकति जाने अनि त्यसपछि बाँकी रहेकोलाई रुदीमा लगेर खसाल्ने कसरी होला भन्दाखेरि डिजाइन थिएन। हेर्नुहोस् हजुरहरूलाई प्रष्ट भन्छु म, अख्तियारमा मुद्दा थियो, नालीलाई कसरी डिजाइन गरेको थियो भने जति पानी त्यो पिचमा पर्छ त्यही पानी मात्रै फाल्न मिल्ने गरेर सानो नाली थियो बेल्चा छिर्ने है। अनि फेरि त्यो नालीको रिभ्यू डिजाइन गर्दाखेरि हामीलाई चाहिँ 2-3 महिनादेखि अड्किरहेको अवस्था थियो। त्यसलाई चाहिँ फाइनल गऱ्यौँ हामीले तनहुँ र पोखरा सबै एरियामा। र त्यसलाई फाइनल गरिसकेपछि बिचबिचमा यो उत्तरतिरबाट पानी आउँछ सबै, अब त नगरपालिकाले हाम्रो बाटो छोडेर त अरू त सबै पिच गरिसक्यो, भित्रभित्र घर पनि बनिसक्यो, छतको पानी पनि त्यहीँ, बाटोको पानी पनि त्यहीँ, जम्मै ल्याएर फाल्ने कहाँ भन्दाखेरि त सरकारी बाटोमा होइन, त्यसको म्यानेजमेन्ट त त्यही हो, सबै ल्याउने डोड डोड बनाउने यहीँ फाल्ने अनि बजार डुबाउने कार्यक्रम चलिरहेको थियो। त्यो कार्यक्रमलाई सम्बोधन गर्नको लागि नालीको कत्रो साइजको चाहिन्छ, कता बगाउने चाहिन्छ, कुन पानी कता लानुपर्छ भनेर हामीले फाइनल गऱ्यौँ। र त्यो फाइनल गरेपछि अहिले नाली तपाईँहरूको आँखा अगाडि बनिरहेको छ है। र मेरो विचारले नर्थतिरको नाली अब यताबाट जाँदाखेरि देब्रेतिरको नाली अब भरियो, त्यसमा पानी बढ्यो भने साउथतिरको नालीमा पानी नहुने अवस्था आउँछ कि भनेर दुईवटा नालीलाई पनि कनेक्ट गर्दैछु। पानी यता बढी भयो भने यता पनि बग्ने, दुइटै नालीले लगेर फाल्ने ठाउँ ठाउँमा कहाँ कहाँ फाल्ने हो। अब त्यो हिसाबले डिजाइन गरेर अलिकति साइन्टिफिक र अलिकति दिगो होस् र यो बाटो अब 100 वर्ष बन्दैन, त्यो हिसाबले चाहिँ मैले सोचेर त्यसलाई चाहिँ बनाउनु एउटा एप्रुभल गरेँ, त्यो विभागबाट स्वीकृति लिएँ, त्यसलाई गो हेड भनेर 3-4 महिनामा हामी चाहिँ नाली पनि गरायौँ। र अहिलेको अवस्थामा आउँदाखेरि हामी 25% भौतिक प्रगति, 1 अर्ब 7 करोड रुपियाँ यो वर्षको खर्च, र हामी चाहिँ 2031 पोलमध्ये 1200 समथिङ पोल चाहिँ हामी सारिसकेको अवस्था पनि हो। भनेपछि केही नभएको त होइन नि, 7-8 महिनामा। अब यो त पहिल्यै बसेछ भनेर पुरानोलाई दोष लगाउने किन अल्मलियम भन्ने कुरा भन्दा पनि हामी आएर के गर्यौँ भन्ने कुरामा चाहिँ हामीले त्यो काम चाहिँ सम्पन्न गऱ्यौँ। 1200 पोल त हामीले सार्यौँ नि, एउटा पोल सरिएको थिएन हजुर असुरको।
र 1 किलोमिटर कालोपत्रे हाम्रो पश्चिम खण्डमा देख्न पाइन्थेन, आजको मितिमा 14 किलोमिटर कालोपत्रे भयो र 5-7 दिनमा फेरि बढ्छ हजुर, पोखरामै 1.5 किलोमिटर हुन्छ। यो चाहिँ एकदम राम्रो पक्षहरू हो कि। तर यो किन सफल भयो भन्दाखेरि यहाँहरू सबैको हातले र मेरो आँट हजुरहरूको साथ र सबैको कोअर्डिनेसनको कारणले यो प्रोग्रेस ल्याउन, यो चाहिँ प्रगति ल्याउन हामी सफल भयौँ। अब समस्या मैले कहाँ देखेँ भने मेयर साहबलाई निन्द्रा नलाउनु त छुट्टै कुरो हो, यहीँको हुनुहुन्छ, पोखरा बसे नि म निदा छैन है हजुर। हजुरहरूको आज अगाडि भन्छु, नागरिक समाजले भन्नुहोस् होइन, तपाईँको अभियन्ता सरले भन्नुहोस्, जसले भन्नुहोस्, यहाँको खाल्टो मलाई पिर लगाइरहेको छ कि 1 बजे उठ्यो निद्रा यसो खुल्यो भने नि यहीँ दुलेगौडाको खाल्टो सम्झिन्छु। किन होला? त्यत्रो पिर त लिन पर्ने होइन नि, खास हाकिम हो भनेको छ होइन, हिँड्ने हुन्थ्यो नि, तर पिरोल्दो रहेछ। हेर्नुहोस्, आफूले आँट गरेर आफूले नेतृत्व लिएर अगाडि बढेपछि अलिकति जिम्मेवारी पनि फिल हुनुपर्छ। र यसमा अलिकति मिस्टेक के भएछ भने तपाईँको चाहिँ पहिले 21.3मा पोल गाड्नुपर्ने, अनि त्यो सेन्टर लाइन कसले पत्ता लगाउने भन्दाखेरि जम्मै सेक्टर नापी ल्याएर तपाईँको 40 किलोमिटर सेन्टर लाइन पत्ता लगाएको होइन। सर्वेको बेलामा 3 वर्ष लाएर एडिबीले सर्वे, डिजाइन, कन्सल्टेसन, तपाईँहरूको आउने रुख कति पर्छ, घर कति पर्छ, टहरा कति पर्छन्, यो सबैको डाटाहरू 3 वर्ष 4 वर्षसम्म लिएर प्रोजेक्ट प्लानिङ फेज, डिजाइन फेजमा काम गरिसकेपछि बल्ल कन्ट्र्याक्टमा गएको हो कि। अब त्यति बेलाका कमी कमजोरीलाई मैले अहिले कोट्याएर हामीसँग सरोकार भएन भनेर स्थानीय निकायले भन्दाखेरि पनि अब मैले गर्ने सरोकार त पिचै बनाएर देखाउने हो, बाटै बनाएर देखाउने हो। अब म किन छलफल भएन, हामीलाई छलफलै नगरिकन वडालाई नसोधिकन सेन्टर लाइन तोक्ने को हो त्यो भनेर त अहिले मैले जोरी खोजेर भएन, प्रष्ट कुरा हेर्नुहोस् है। र त्यसपछि के भयो भन्दाखेरि त्यसरी राख्दै जाँदाखेरि गल्छिनानेर विवाद आयो, गल्छिनाभन्दा अलि यता कटेपछि विवाद आयो। विवाद आएपछि मैले के भने भने त्यो बजार एरिया रोक्नुहुन्न, के विवाद समाधान आएको हो त्यसलाई तुरन्त समाधान गर्ने भनेपछि हाम्रो सरकारी संयन्त्र भनेको जग्गा व्यवस्थापन र जग्गा सम्बन्धी विवाद आएपछि नापी र मालपोत हुन्छ, अथोराइज नै त्यही हो त, हामीले बनाएको संरचनै त्यही हो राज्यले भनेपछि नापी र मालपोतले जे भन्यो त्यो त मान्नु पर्यो। अब त्यो पनि मान्दिनँ मैले, टेर्दिनँ, त्यस्तो गरेर हुन्छ, गर्ने भएदेखि जामुन्नेदेखि फेरि पोल सार्दै आउनुपर्छ, यो पनि लजिक नहोला होइन। र नापी र मालपोतलाई लिएपछि अलिकति सेक्सन चाहिँ यस्तो रहेछ भने दुइटैको सहमतिमा त्यहाँ केही औलाइदिनु भयो, कहीँ 50 सेन्टी उता सर्नुपर्ने होला, कहीँ 75 सेन्टी उतापट्टि सर्नुपर्ने होला, र त्यो नसरेसम्म हामी तलको केही गर्नै दिन्नौँ भनेर फेरि अब एउटा किसिमको कुरा आयो। समस्या त्यही हो हजुर, प्रमुख जिल्ला अधिकारीज्यू, एसपी साहब, समस्या त्यही हो। नापी मालपोतसँग हामीले चिठी लेखेर उहाँहरूले आएर 7-8वटा पोलहरू तपाईँहरू अलिकति ब्याक जानुपर्ने भयो, त्यसपछि अरू समस्या छैन भनेपछि बाँकी पोलहरू अगाडि गए होइन। यो यहाँ पनि त्यसरी नै भएको छ, यो पोखराको चौथेमा पनि त्यसरी नै भएको छ काम, र यो सबै सेक्टरमा पनि त्यसरी भएको छ। सबै तपाईँहरूलाई भने जस्तो नापी मालपोतलाई ल्याएर किला गाडेर यता र यता हेरेर कसो घर कति मिचिन्छ भनेर यो 4 वर्ष अगाडि गर्ने काममा म अब लागिनँ है, प्रष्ट रूपमा। र नापी र मालपोतले त्यो काम गरिसकेपछि त्यो चाहिँ ठिक हो भन्नलाई चाहिँ हामी सबैलाई चाहिँ त्यो स्वीकार गर्नुपर्ने अवस्था हुन्छ। प्रशासन हामी सबै राज्यका संयन्त्रले नापी र मालपोत जग्गा व्यवस्थापन सम्बन्धी काम गर्ने हो, सरकारी निकाय उसले भनेको ठिक छ भन्ने कुरा हुन्छ। र त्यसरी नै जाउँ भनेर मैले भन्दाखेरि अस्ति हामी उपप्रमुखज्यूको नेतृत्वमा पनि एउटा मिटिङ चाहिँ मैले विद्युत, म अरू सरकारी निकाय बसेर हामीले गऱ्यौँ। त्यो गरेपछि त्यसबाट छलफल के निस्क्यो भने हुन्छ गो हेड गरौँ, अगाडि जाउँ र त्यसपछि अब ट्रान्सफर्मर राख्ने कुरा कहाँ राख्ने, दुईवटा पोल चाहिन्छ, कसैले पनि घरको अगाडि ट्रान्सफर्मर राख्न नदिने, बत्ती चाहिँ सबैलाई चाहिने, यो पनि भएन। फेरि विद्युतलाई भनौँ तैँले आफ्नो जग्गा किनेर 25 मिटरभन्दा उता 2 मिटर जग्गा किनेर आफ्नो लाइन साइन जे जे गाड्ने हो गाड्नुहोस्, तपाईँहरू खानेपानी दियो, यो मेरो किता काट भएको, मेरो क्षेत्रफल हो, मेरो किता काट सडक विभागको नाममा छ, 25-25 मिटरभित्र केही नगर्नुहोस् भन्ने अवस्था नि भएन। किनभने बाटो भएपछि त त्यहाँ बिजुली पनि चाहियो, मान्छे बसेपछि त्यहाँ इन्टरनेट पनि चाहियो। अहिले त बाटोभन्दा पनि बिजुली चाहियो, मोबाइल चार्ज भएन भने उतिखेरै त्यहाँ फोन गइहाल्छ, इन्टरनेट आइपिएस प्रोभाइडर उतिखेरै चाहियो। अब यो कुराहरूले गर्दाखेरि हामी चाहिँ 25 मिटरभन्दा उता गएर तपाईँ पोलको काम गर्नुहोस् के गर्नुहोस् भन्न सकेनौँ। त उहाँहरूलाई सकेसम्म हामीलाई पनि क्षति नहुने गरेर 21.3 उहाँहरूले गाड्नुभयो भने हामी त्यसपछि 1.9 मिटर चाहिँ फेरि उता सरेर फुटपाथ बनाउँछौँ र त्यो एरियाले जति लिने हो त्यतिको मात्रै क्षतिपूर्ति दिन्छौँ भनेको छौँ। अब यहाँ आज यहाँ टिपोट गरेको छु मैले, 82 फिट र 75 फिटमा पनि हाम्रो चाहिँ प्रष्टै हो, 82 फिटसँग कुनै पनि संरचना हुनु हुँदैन र 82 फिट मात्रै होइन, 82 फिट भनेको 25 मिटर हो।
25 मिटरपछि 6 मिटर पनि छोडेर मात्रै पर्मानेन्ट घरहरू बनाउनुहोस्, स्थायी घरहरू बनाउनुहोस्। किन 6 मिटर भनेको तपाईँले चाहिँ त्यहीँ चाहिँ 3 तल्ला उठाइदिएपछि साइड डिस्टेन्स पुग्दैन, उताबाट आएको गाडी यताबाट देख्दैन भन्ने यो चाहिँ हाम्रो सडक ऐनमा व्यवस्था भएको। र अहिले एडिबीले के गर्यो, 25 र 6 31 मिटर हो हामीलाई चाहिने। अब त्यो पनि सम्भव छैन, बाटो त बनाउनु छ, त्यो प्रष्टै हो। हेर्नु कानुनी रूपमा त्यो प्रष्ट छ र मैले त्यो काम गरेर पनि आएको छु। र यहाँको सन्दर्भमा मैले भन्दाखेरि के छ भने यो एडिबीको लगानी छ। नेपाल सरकारसँग यस्तो 12-15 अरब रुपियाँ नभएपछि हामीले त्यो ऋण तिर्ने गरेर हामीले पैसा एडिबीसँग लोन एग्रिमेन्ट गऱ्यौँ। त्यति बेला के भन्यौँ भने हामीले यो घर भत्काउँदाखेरि लाग्ने कस्ट सस्ट हामी बेहोर्छौँ होइन, अब त्यसको चाहिँ बाटो चाहिँ बनाउनलाई पैसा दिनुहोस् भनेर नेपाल सरकारले मागेको, आफ्नो के के धरौटी राखेर मागेको त्यो थाहा छैन। माग्दाखेरि त्यो विभिन्न शर्तहरू छन् त्यो लोन एग्रिमेन्टका, ती शर्तहरू हामीले पुरा गरेर बाटो बनाउनु पर्ने अवस्था छ। यो यदि यो बाटो तपाईँहरू हाम्रै जस्तो नेपाल सरकारकै स्रोतबाट नेपाल सरकारकै पैसाबाट बनाउनु पर्ने भए 25 मिटर हामीले डोजर लाउँथ्यौँ, माइक लिएर हिँड्थ्यौँ, फुकिदिन्थ्यौँ, जसले भत्काउँछ भत्काउँछ 25 दिनभित्र, नत्र भने चल्थ्यो डोजर होइन, सबै राज्य लाग्थ्यो। तर यहाँ के छ भने एडिबीको फेरि गाइडलाइन्समा कुनै पनि मान्छेलाई चाहिँ पुलिस प्रशासन होइन र यस्तो चाहिँ प्रयोग नगर्नु होला, उहाँहरूलाई डिस्टर्ब नगर्नु होला, किनभने एडिबीप्रति नेगेटिभिटी आउँछ। एडिबीले त फेरि मेरो इमेज बिग्रोस् यो दुलेगौडामा अथवा पोखरा मुगलिङमा भनेको छैन नि, उसले त बाटो बनाइदियो अलिकति क्रेडिट खोजिएको छ। अब त्यो कारणले गर्दाखेरि हामी अलिकति हजुरहरूले सोचेको जस्तो 10वटा घर भत्काउन बाँकी भए बल प्रयोग गरौँ भन्ने अवस्थामा म चाहिँ नभएको त्यो कारण हो। त्यसको पनि स्टेज छ, पहिलो चरण दोस्रो चरण, यो पनि कुनै एउटा स्टेज हो मेरो लागि। यो स्टेजले पनि केही गर्न सकिनँ मैले, कुनै पनि सोल्युसन निक्लेन भने त राज्यले गर्नुपर्ने त गर्छ, त्यसमा मैले व्यक्तिगत रूपमा केही गर्ने होइन, कसैले पनि हामी व्यक्तिगत रूपमा हामी केही गर्ने होइन। जनताको वेलफेयरको लागि, जनतालाई राम्रोको लागि गर्न पाइन्छ भन्ने कानुन नै छ। सरकारले चाहियो भने अधिग्रहण गरेर जग्गा लिन पनि सक्छ, 20 तले घर पनि भत्काउन सक्छ जनताको वेलफेयरको लागि। किनभने त्यहाँ यदि पुल बनेर हाम्रो चाहिँ 1 लाख जनता लाभान्वित हुन्छ भने त 20 तले घर पनि भत्काउने अधिकार नेपाल सरकारलाई छ। अब यहाँको आजको मैले यसबाट निचोड के खोजेको भने अब कमसेकम हाम्रो त्यो 7-8वटा पोललाई चाहिँ नापी मालपोतले जुन डिमार्केसन दिएको छ त्यहाँ चाहिँ हामी लोकेट गरौँ। त्यसपछि कन्टिन्यू गरेर ट्रान्सफर्मर राख्ने, 4वटा ट्रान्सफर्मर यो बजारलाई चाहिन्छ हाम्रो चाहिँ कन्ट्र्याक्टर साहबले भन्नुभयो। त्यो ट्रान्सफर्मर राख्न हामी कसैले पनि मानेनौँ भने त अब बत्ती त ड्रप हुन्छ, एउटा कहाँ धिमी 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 गर्छ, अनि फेरि ट्रान्सफर्मर नभए चाहिँ अर्को बत्ती बल्दैन, मेसिनले काम गर्दैन, पानी होला के होला मोटर होला। अब यो कुरा पनि बुझिदिउँ। सर्भिस चाहिँ रोडबाटै दिनुपर्ने अवस्था भयो, किनभने विदेशको जस्तो भएन। किनभने हामी 25 मिटर भने पनि अब 23 मिटरसम्म घरै आयो, भोलि भन्यो भने यो पिलरभन्दा उताको फालिदिउँला नि भनेर सोच्ने पनि हामी नै हो होइन। र फेरि त्यही माथि हाम्रो बजार एरियामा सानो जग्गा 12 हात 10 हात 8 हात जति भए पनि हामीले चाहिँ खरिद गर्ने, त्यहाँ चाहिँ एउटा घर नगरपालिकाबाट स्वीकृति लिएर बनाउने, पानीको लाइन कहाँ होला, भोलि सपिट नुहाएको पानी नाली आउँछ, अहिले खाल्डा भरिएको पानी त्यही हो होइन। नुहाएको अरेको अब सपिट राख्ने ठाउँ पनि छैन, किनभने अब त्यो त हाम्रो समस्या हो, पब्लिक समस्या हो। मैले नगरपालिकालाई अनुरोध पनि गरेँ, त्यो पानी म्यानेज गर्नुहोस्, न त नाली नबनाउन्जेल त गरिदिनुहोस्, कमसेकम बाल्टीमा थापेर भए पनि नुहाउनु पऱ्यो के, त्यो नाली नबनाउन्जेलसम्म। अब अल्टिमेटली त जग्गै छैन, केही छैन, भगादी जम्मै संरचना उठिरहेको छ भने त कहाँ दिसा पिसाब गर्ने, कहाँ चाहिँ भाँडा धुने, कहाँ नुहाउने पनि पानी फाल्ने ठाउँ छैन। अब यो समस्या चाहिँ छ। र यसरी नै अब यो प्रोजेक्टलाई यहाँहरूले जसरी जसरी साथ दिएर 25 पुर्याउन मलाई सहयोग गर्नुभयो, अब पनि हामी नरोकिने। र यो वर्ष बर्सात पनि अलिक ढिलो रहेछ, नत्र त तपाईँको यति बेला त डडाङ डुडुङ गरेर पानी परेर 2 बजेपछि त पोखरातिर बस्नै दिन्थेन। तर यो वर्ष त्यस्तो अवस्था आइसकेका छैन। र कन्ट्र्याक्टरले पनि अहिले चाहिँ अलिकति कुरा बुझ्यो है, बजार एरियाको पनि के के समस्या छन् बुझ्यो। र बजार नभएको 18 मिटरको बाटो फोर लेनको, 23 मिटरको बाटो र 46 मिटरको बाटो, तिनवटा बाटो छ क्या हामीसँग। र पूर्वी खण्डभन्दा हामी अलिकति पश्चिम खण्ड कन्ट्र्याक्टको साइज पनि ठुलो छ र हामी अलिक अप्ठ्यारो काममा पनि छौँ। उता भूगोलले अप्ठ्यारो छ, यतापट्टि के छ भन्दाखेरि बिल्टअप एरिया, बजार एरिया धेरै छ क्या। तपाईँको लेखनाथ पुरै त्यस्तै छ, पोखरा त्यस्तै छ, पुरै तपाईँको दुलेगौडा, बेलचौतारा, खैरेनी होइन, यो एरिया सबै त्यस्तै छ। 20 किलोमिटर त हाम्रो चाहिँ 6 लेन बाटो छ, उता 1.7 किलोमिटर मात्रै छ। र यहाँको गर्नुपर्ने एक्टिभिटी अर्कै खालको छ, यस्तो समन्वय गरिराख्नुपर्ने हुन्छ, यहाँ त टाइम दिएको त्यही गर्नुपर्ने छ।
तर यो बेलाबाट चाहिँ एउटा मलाई निकास चाहिँ के निकालिदिनु पर्यो भने कन्ट्र्याक्टरले काम गर्छु भनेको छ। अस्ति पनि 1000 labours will deploy in this section भने उपमेयरज्यूले राख्नुभएको कार्यक्रममै भनेको छ त्यो कुरा। यदि यो मलाई बिजुली क्लियर भयो भने मैले चाहिँ यहीँ हजारजना मान्छे मैले यही सेक्टरमा लाएर 15-20 दिनमा फेरि काम गर्न त्यति गाह्रो पनि छैन हजुर। सबै कुरा भयो भने मेटेरियल सेटेरियल सबै भयो र भने हाम्रो प्लान्टहरू हाम्रा मेसिनहरू 1 किलोमिटर एक दिनमा पिच हुँदो रहेछ भनेपछि यो 3-4 किलोमिटर त हामी चाहिँ त्यहाँ 15 दिनमा त सबै सिधाइदिन्छौँ कि। अब त्यही कुरालाई विचार गरेर बर्खा आउन लाग्यो, त्योभन्दा अगाडि यो निर्णय केही होस्। र यसमा चाहिँ मैले चाहिँ एउटा अनुरोध के गरेँ भन्दाखेरि हामी चाहिँ तुरुन्तै गएर डोजर लिएर गएर फलानुको घर भत्काम, अब सबै बसेपछि त के के रेसिपी हुन्छ के हुन्छ, आगो बार्ने के बार्ने होइन, एउटाको अर्को दुश्मनी हुन्छ के हुन्छ, त्यो नगरौँ र यसलाई चाहिँ सबैको छलफलबाट उनीहरूसँग कन्सल्टेसन गरेर उनीहरूसँग छलफल गरेर हाम्रो टिम पनि छ, 8-10 जनाको टिम छ हाम्रो कुमारजीको नेतृत्वमा, चिन्तामणिजीको नेतृत्वमा, सोसियल मोबिलाइजरै छ। र सोसियल मोबिलाइजर सोसियल अफिसरहरूले पनि उहाँहरूसँग कन्सल्टेसन गरिदिनुहोस्, किनभने उहाँहरूलाई आज बुझाउने भोलि बुझाउने गर्दै जाँदा हो कि र मेरै कारणले रोकिएर रहेछ भन्ने पनि पर्छ कि कतिलाई अलिकति सामाजिक उत्तरदायित्व पनि वहन गर्छ मान्छेले सुरुमा जेसुकै सोचेको भए तापनि। त्यो चाहिँ गरिदिउँ र बजार एरियालाई सकेसम्म चाँडो चाहिँ अगाडि बढाएर कार्य सम्पन्न गरौँ भन्ने मेरो चाहिँ यहाँहरूसँग मेरो आग्रह रह्यो।
केही क्षतिपूर्ति राहत पनि छुटेको छ।
मैले टिपेको छ, म आउँदैछु। सानो यो ब्याकग्राउन्ड भने 25 मिटर किताकाट भएको छ, कुत्रेदेखि लिएर हाम्रो यो तनहुँ जिल्लामा पर्ने सबै किताकाट भएर लालपूर्जा सडकको नाममा छ है, त्यो चाहिँ क्लियर हो। एडिबी भएको कारणले डोजर हान्न नपाएको, एडिबीले त्यो नराम्रो मान्छे के अर्का घर गएर डोजर हानेको, सरकारी खर्चमा यो बाटो जसरी चाहिँ बुटोलबाट सुनौलीसम्म बन्यो नि, एक वर्ष अदालतमा मुद्दा पर्थ्यो होला, अदालतले गो हेड गरिदियो, त्यहाँ पनि अतरियाबाट धनगढी नि गरिदियो होइन, तपाईँको बुटोलबाट सुनौली पनि गरिदियो। त्यसरी गरिदिएको भए अनि फेरि त्यो तेल हाल्ने खर्च पनि सम्बन्धित घरबेटीबाट लिएर हामी डोजर चलाउँथ्यौँ। तर त्यो अवस्था यहाँ छैन कि यहाँहरूले बुझिदिनु पऱ्यो। यो लोन एग्रिमेन्टदेखि म बाँधिएको छु। यहाँ चाहिँ अहिले चाहिँ जति परिरहेको छ 21.3बाट 2 मिटर उता जाँदा त्यतिको मात्रै क्षतिपूर्ति दिने भनेर क्षतिपूर्तिको पनि हामी तनहुँ जिल्लाको दोस्रो राउन्ड पनि सबै गरेर सबैको 50% क्षतिपूर्ति पनि 50% तपाईँहरू लैजानुहोस् भनेर सबैको नाममा 50% दिइसकेको अवस्था छ। अब वडाको सिफारिस आयो भने बाँकी पनि उहाँहरूले भत्काइसकेर सम्पन्न भयो भनेर फोटो टाँसेर वडाको सिफारिससहित मौका माग्न आउनुभयो भने त्यो पैसा मैले रिलिज गरिदिइहाल्छु। र दुई चारवटा घरहरूले गर्दाखेरि अलिकति अप्ठ्यारो छ भने हामी सबैले पनि अलिकति प्रेसर गर्नुपर्ने, सोसियल प्रेसर त्यो चाहिँ एउटा बाँकी छ। 75 र 82को पनि सकियो हजुर। अब एनइएको रिलोकेसनको डिस्प्युटको बारेमा नि मैले भनिसकेँ, एनइएले किन उ नगरे होला। अघि उहाँले एउटा राम्रो क्वेसन राख्नु भएको थियो, हाकिम सरले त्यति त्यसको ऊ चाहिँ भन्न सक्नु भएन। 21.3मा सडकले दिएपछि हामी पोल गाड्ने हो भन्नुभयो नि। अब पोल गाड्दाखेरि त्यो पोल गाडेको ठाउँबाट कतिसम्म क्लियरेन्स चाहिने हो त, 11 केबीलाई कति, 33 केबीलाई कति भन्ने हुन्छ। त्यसको इलेक्ट्रोम्याग्नेटिक वेभले कतिसम्म असर गर्ने, कहाँसम्म गयो भने हातै तान्ने हो कि होइन, त्यो सेन्सिटिभिटी हजुरले त्यसलाई स्वास्थ्यमा असर के गर्छ भन्ने कुरामा उहाँहरू पनि गाइडलाइन्स होला। अहिले त उहाँहरू पनि यस्तो अप्ठ्यारोमा हुनुहुन्छ। त्यो पछि 2 मिटर चाहिँ फुटपाथ छ भनेपछि त्यो 2 मिटर प्लस उहाँले निकालेकै त्यो लगभग 1 मिटरको छ फलामको ब्रेसिङ भन्छ क्या त्यसलाई। अब त्यो ब्रेसिङले गर्दाखेरि अब यहाँ टच नहोला। अब यो टच हुने ठाउँमा कभर खालको नाङ्गो तार नराखेर कभर खालको राख्ने हो कि के गर्न सकिन्छ कि भनेर कहीँ कहीँ अप्ठ्यारो परेको ठाउँमा त्यस्तो छ। भोलि कपडा चिसो कपडा सुकाउन जाँदाखेरि त्यहीँ झुन्डिने हो कि
इन्सुलेटेड वायर राख्यो भने
होइन, त्यो पनि छ। उहाँहरूले इस्टिमेट दिएर अनि विद्युतसँग हाम्रो एमओयु, हाम्रो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ के हो भने हामी विद्युतसँग बसेर उहाँहरूले इस्टिमेट ल्याएर हजुरहरूले काम गरिदिनु पऱ्यो भनेर पैसा सडकले दिएर, ठाउँ सडकले दिएर उहाँहरूले टेन्डर गर्नुभएको होइन। र अहिलेको त्यो विद्युतको कन्ट्र्याक्टर मेरो कुरा होइन, मैले त उहाँलाई सोध्ने दुःख त दिइरहेको हुन्छु, सधैँ फोन गरिरहेको हुन्छु, तर त्यो कन्ट्र्याक्टको म्यानेज गर्ने काम र उहाँहरूको 23 डिसेम्बरमा सबै पोल सारिसक्नुपर्ने हो। अब म्याद थप्नुपर्छ उहाँहरूले। विद्युतको ठेकदारको सडकको भनेको छैन। विद्युतको पनि 5वटा अफिस छ हजुर, हेर्नुहोस्। एउटा अन्डरग्राउन्ड भन्ने छ पोखरामा, एउटा ग्रिड भन्ने छ, एउटा लेखनाथ डिसिएस भन्ने छ वितरण केन्द्र, एउटा मालेपाटन वितरण केन्द्र, एउटा चापाघाट। 5वटा विद्युतको निकायसँग समन्वय गर्नुपर्ने हुन्छ र हामी गरी पनि रहेछौँ। र विद्युतको रिलोकेसनको कुरामा हामी चाहिँ 21.3 मिटर चाहिँ हाम्रो सेन्टर लाइनबाट दिएका छौँ र उहाँहरूले पोल तार्नुहुन्छ। त्यसमा कुनै डिस्टर्बेन्स छ घरको कारणले, पैसा नबुझेको कारणले अथवा चाहिँ अरू कारणले केही छ भने हामी सकेसम्म सल्भ गरेर विद्युतलाई चाहिँ अगाडि बढाइदिनु भयो भने काम गर्न त धेरै लाग्दो रहेछ, त्यो त हामी सबैले आँखै अगाडि देख्यौँ। हामी 4-5 महिनामा 14 किलोमिटर पिच गरिसक्यौँ भनेपछि अलिकति हामीसँग सोफिस्टिकेटेड इक्विपमेन्ट छ, सबै छ होइन। अब मेटेरियल भयो भने हामी गर्न सक्छौँ भन्ने कुरामा चाहिँ राखेँ मैले एउटा। अर्को चाहिँ उहाँले उठाउनु भएको थियो गाँछे पानी एरिया, एकदम म चिन्तित छु हजुर। हजुरले मलाई त्यो भन्नुभन्दा अगाडि पनि गाँछे पानीको एरिया जुनमा अलिकति 4 लेनबाट 6 लेनबाट 4 लेनमा हामी चाहिँ प्रवेश गर्छौँ, जुन चाहिँ रुदी खोला पुलबाट वारीबाट, त्यहाँभन्दा अगाडि केही पनि भएन भन्ने कुरा छ। र अहिले एउटा पोल तपाईँले मैले कसरी बनाएँ होला, त्यो चाहिँ फेदी खोला पुल, एउटा पोल टिमरिङमा छ होइन, कहिले यताबाट कङ्क्रिट गरेको छु, कहिले यताबाट कङ्क्रिट गरेको छु। त्यो पोल पनि अहिले 6-7 महिना भयो हट्न सकेन। किन भन्दाखेरि सरहरूले हामीलाई साइड दिनुभएको छैन भनेको छ। जहाँनिर हाम्रो चाहिँ गिद्ध खसेर सिमलको रुख छ नि, त्यो एरियाको चाहिँ त्यो वाल चाहिँ सक्काएपछि उहाँहरूलाई त्यो पोइन्ट दिएपछि त्यो पनि अगाडि बढ्छ। र मेरो टार्गेट पनि अब तपाईँको चाहिँ यहाँबाट तल जाँदै गर्ने र उताबाट पनि यता आउँदै गर्ने भनेर अहिले कन्ट्र्याक्टरलाई पनि 500 मिटर 300 मिटर ती जम्मै भाँडाकुँडा चाहिँ लोडरमा हाल, लो टेलरमा हाल, फेरि यताबाट गुर्र यताबाट गुर्र गर्नुभन्दा त्यो धेरै इकोनोमी पनि हुन्थ्यो, सजिलो पनि
होइन सर, त्यो भन्न खोजेको के भने सर, त्यो कम्तीमा पनि मार्किङ गरिदिनु भयो भने।
होइन। मार्किङ चाहिँ कुमारजी मार्किङ भइसकेको छैन, भइसकेको छ, मूल्याङ्कन भइसकेको छ।
होइन सर,
र त्यो चाहिँ अब कुमारजीले हेर्नुहुन्छ सोसियलको कुरा त्यो हो, एकदम उहाँहरूले सहयोग गर्नुहुन्छ।
भत्काउनु भन्दा पनि भत्काउनु पाइने के।
र कुमारजी हाम्रो चाहिँ चिन्तामणिजीले यो सोसियलको कामहरू हामीले जिल्ला प्रशासनबाट निर्णय भइसकेका छ घर टहराको, तपाईँहरू त्यो यति तपाईँहरूले भत्काएर क्लियर गरिदिनुहोस् भनेर भनिदिनुहोस् र त्यहाँ गएर डिमार्केसन पनि गरिदिनुहोस् तपाईँहरूले। अब त्यो एरिया पनि हाम्रो अब काम गर्ने सिलसिलामा त्यो एरियामा पनि हामी प्रवेश गर्दैछौँ।
अर्को कुरो के सर, एउटा त्यो बिहान हामीले एकजना चाहिँ
हजुर, आर्मी ब्यारेकको अगाडि हामी विभिन्न संरचनाहरू बन्यो होइन, आर्मीको अगाडि विभिन्न संरचनाहरू बन्यो। पोल हाल्ने बेलामा हामी टिन काटेर त्यहाँ पोल हालेका छौँ, हजुरहरूले देख्नु पनि भएको छ होला। र त्यहाँ विभिन्न व्यावसायिक प्रयोजनको लागि घर टहराहरू चाहिँ प्रयोगमा आए। अब त्यो चिजहरूलाई केही न केही कम्पेन्सेसन दिनु पर्यो भन्ने चाहिँ यो नगरपालिकाबाट त्यहाँको पब्लिकबाट उहाँले पनि अघि भन्नुभयो हाम्रो मेयर साहबले। र यो कुरा पनि के हो भने हामी कसैलाई थिचोमिचोमा पारेर बल प्रयोग गरेर हामी चाहिँ अगाडि बढौँ भन्ने मान्यता होइन। यदि यो कुरा रिसेटलमेन्ट प्लान भन्ने चाहिँ हाम्रो पहिल्यै बनिएको छ ठेका लाग्नुभन्दा अगाडि, त्यसमा रजिस्टर छ कुन घर पर्ने कुन टहरा पर्ने, घर धनी को होइन, त्यो सबै डाटाभित्र पर्छ भने ठिक छ। अब त्यो घरको इतिहास बुझ्दाखेरि चाहिँ त्यो घर चाहिँ हाम्रै 25 मिटरभित्र बनिएको छ, संरचना नगरपालिकाबाट बनिया जस्तो लाग्छ मलाई। अब मेयर साहबले प्रश्न पार्नु होला अहिले। र नगरपालिकाले संरचना बनाएर भाडामा लगाउने, नगरपालिका आन्तरिक स्रोतै बढ्ने हो, त्यो पनि जनतालाई सेवा गर्न प्रयोग हुने हो, त्यो पैसा पनि ठिकै छ। तर अहिले भत्काउँदाखेरि मैले फेरि एउटा सरकारी निकायले तपाईँले जग्गा मिचेर घर बनाएर रहेछ, सरकारी खातामा यति पैसा जम्मा गरिदिन्छु, म चाहिँ यसको चाहिँ निर्णय गराइदिन्छु सिडियो साहब कहाँ भनेर भन्ने अवस्थामा छैन। र त्यो रिसेटलमेन्ट प्लानमा ती टहराहरू छैन, कुमारजी छन् छैनन्, र यो कुरो मैले प्रश्नै पार्नुपर्छ होइन, ती कुरा छैनन्। किनभने जग्गा त्यसको घरधनीको प्रमाण पूर्जा, त्यसपछि गएर फोटो टाँसेको निवेदन कसले ल्याउने हो त? नगरपालिकाले ल्याउने हो त म कहाँ होइन नि, हो प्रमाण छैन, बनाएको नगरपालिकाले। अब त्यसलाई चाहिँ भोलि भत्काउने पऱ्यो भने जे जे भाडा खाने खायो अब भत्काइदिन्छौँ हजुर भन्ने बाहेक मैले उपाय देखाएको छैन प्रष्ट। अब पोल त हाल्यो भने टिन काटेर होइन, अब प्रष्ट रूपमा त्यो चाहिँ एउटा मैले इस्युलाई मैले त्यो पनि सम्बोधन गरेँ जस्तो लाग्छ। त्यस्तै गरेर खानेपानीको कुरामा पनि खानेपानीको अब यस्तो अप्ठ्यारो भएको छ कि मैले 21.3बाट उतापट्टि गएर तपाईँ रिलोकेट गर्नुहोस् भने अब खानेपानीको भोलि पिच गरिसकेपछि समस्या आयो भने पिच काटेर त्यहाँ पिच बिगार्नुभन्दा हामी चाहिँ 21.3बाट फुटपाथ बनाउने ठाउँमा गएर तपाईँ राख्नुहोस् भनेर मैले चाहिँ खानेपानीलाई भनेको छु। र उहाँहरूको सम्झौता पनि अब एक महिना पनि हो, त्यस्तै एक महिना पनि छैन होला। र उहाँहरूले जे अनुरोध गर्नुभएको छ सम्झौता अलिकति बढाइदिनु पर्ला भन्ने छ। र हामीसँग 27वटा त खानेपानी समिति मात्रै छन् हजुर, र ती सबै 27वटा उपभोक्ता समितिसँग हाम्रो चाहिँ त्यो सहमतिमा सही भएको छ एग्रिमेन्टको, र उहाँहरूलाई पैसा पनि दिने हामीले हो, खानेपानीको किन्ने अर्ने सबै उहाँहरूले गर्ने हो। र काम गर्नुहोस्, त्यो मेजरमेन्ट गर्नलाई एउटा इन्जिनियर डेडिकेटेड खानेपानी मात्रै हेर्ने गरेर मैले त्यो 27वटाको लागि एकजना इन्जिनियरै मैले तोकेर राखिदिएको छु। र अब कति कुन एरियामा बनाउने भन्ने कुरा अब हामी बाटो बनाउने स्टेजमा छौँ। अब यी जम्मै घर भत्केला र 82 फिट क्लियर होला र त्यहाँ खानेपानी हालौँला भन्यो भने विलम्ब हुन्छ। 21.3बाट उतापट्टि राख्नुहोस्, कन्फ्युज नभइकन। अब मेयर साहबले पनि भन्नु होला यसमा।
अब यही बेला अलिकति प्रेसर गऱ्यो भने अलिकति क्लियर हुन्छ कि भन्ने छ भने त्यो चाहिँ मेयर साहबले नै अलिकति राख्नु होला।
होइन, पोलबाट उता।
पोलबाट 1.9 भित्रपट्टि पोलको एजबाट, हजुर हो 23 मिटरभित्र 21.3 भित्र राख्न पाइएन सेन्टर लाइनमा। हजुर 23 होइन 21.3 भन्दा उता फुटपाथको तल राख्नु, फुटपाथको तल मैले राख्न दिएँ। अब सधैँ सकिएन,
यो अस्ति के भएको थियो भने।
हटाएन भने पठाउने हो कि यसैलाई राख्ने हो भन्ने कुरा निर्णय भएको छैन, प्रष्ट हुनुहोस्। अब यसलाई घर पठाऊँ फेरि 5 वर्ष बन्दैन, यसैलाई राखेर पो काम निकाल्छ कि 2 वर्षभित्र भन्ने म छु प्रष्टै। अब यसैलाई राखेर 2 वर्षभित्रमा यसलाई चाहिँ छिचोल्न सकिन्छ कि भन्ने मेरो आशा हो। यसलाई घर पठाएर नयाँ ठेक्का लगाए पनि हुँदैन, भदौमा म्याद सिद्धिँदैछ। अब म्याद थप्ने किन हो? सरले अघि भन्नुभएको छ यो राज्यले अब यो टाइमको चाहिँ भ्यालु नै गरेन, टाइमलाई कस्टमा लगेर कति घाटा लाग्यो, 10 अरबको प्रोजेक्ट 25 अरब त हामीले घाटा पो खाइसक्यौँ कि भन्ने कुरा पनि इभ्यालुएसन होला प्रोजेक्ट फेजमा। तर अहिले त उसले विभिन्न कारण छन् क्या उसँग। अब बिजुलिया पोल देखाएर देखाएर फोटो खिचेर राखिन्छ, अब मलाई बिजुलीको पोल सरिया छैन भन्ने गरेर मलाई म्याद थप्ने भन्यो त दिने पनि अवस्था छ।
अब छोट्याउनु जस्तो लाग्यो।
हजुर सर, र त्यही भएर यो कुरा पनि मैले हजुरको कुरा राख्दैछु प्रश्न। र हजुरको पनि सकेसम्म उहाँको इन्ट्रेस्ट के थियो भने हामीले बिजनेस डिस्टर्बेन्स एलाउन्स, एकैछिन सर उहाँको जवाफ दिन्छु अनि
होइन, उहाँको कुरा त सुनौँ न, भनेको सर नभन्नु न, भनेको धेरै कुरा सुनौँ न।
बिजनेस डिस्टर्बेन्स एलाउन्स भन्ने छ नि, बिजनेस डिस्टर्बेन्स एलाउन्स हामीले गरेको पनि छ होला होइन कुमारजी, गरेका छ। तर गऱ्यौँ कसलाई भन्दाखेरि घरबेटीलाई गयो, जसले सटर लिएर बिजनेस गर्यो उसको हातमा परेन भन्ने उहाँको विषय हो। प्रष्ट भाषामा यसरी भन्नुभएको थिएन होइन, यो भाषामा भन्नुभएको थिएन, मैले बुझेको कुरो होइन। अब सटरवाला धनी जो उसले ल त्यो पैसा, बिजनेस डिस्टर्बेन्स त मेरो भएको छ, सटर भाडा लिएको हो, उसको खाता हो।
उसको खातामा गयो सर, पैसा उसको खातामा गयो।
अब यसलाई कसरी व्यवस्थित गर्ने भन्ने उहाँको सरोकारको विषय हो। यसमा चाहिँ अलिकति नसोचेको त मैले पनि होइन, तर तपाईँहरूले त्यो एकचोटि आफूले एग्रिमेन्ट गरेको घरबेटीसँग मेरो यो डिस्टर्बेन्स भयो, हजुरले यति पैसा पाउनुभयो, त्यसको इन्फर्मेसन चाहिँ हाम्रो सोसियल अफिसरहरूले हजुरहरूलाई बिजनेस एलाउन्सको लागि यो सटरलाई यति दिएको छ भनेर डाटा दिएपछि एकचोटि तपाईँहरू घरबेटीसँग नि बस्नुहोस्, त्यसमा पनि केही आयो भने म पनि हुन्छु, सबै हामी छौँ, त्यसमा पनि छलफल गरौँला। र
यसरी के छ भने त्यही व्यवसाय सटरको कुरा नगरपालिकाको यो वैधानिक भयो भएन के भयो, तत्कालीन गाविस थियो, गाविसले पैसा बुझायो, यो सरकारी निकाय नगरपालिकालाई पैसा बुझाइराखेको छ, यो सरकारी निकाय। तर अहिले त्यो व्यवसाय मात्र जुन चाहिँ घर सम्बन्धित घर धनीकोमा बस्नेले व्यावसायिक क्षतिपूर्ति पाउने, त्यो नगरपालिकाको सटरमा नगरपालिकालाई पैसा बुझाएकै हकमा अब त्यहाँ सडकको पऱ्यो होला के पऱ्यो होला त्यो हामीलाई थाहा छैन, हामी त नगरपालिकाको पैसा बुझाएको छौँ, सडकको बुझाएको छैन। त्यो अवस्थामा उसले व्यावसायिक क्षति किन नपाउने, व्यावसायिक क्षतिपूर्ति किन नपाउने? त्यो पनि त व्यवसाय हो नि त, उसले घर
त्यसको लागि मलाई टेक्ने ठाउँ चाहियो हजुर, मैले नदिने भनेको छैन, मलाई टेक्ने ठाउँ चाहियो हो।
त्यो होइन, त्यो त वातावरण सिर्जना गर्नु पऱ्यो।
त्यो टेक्ने ठाउँ भनेको के हो भने मैले अरू अरू ठाउँमा मैले बिजनेस एलाउन्स अथवा बिजनेस डिस्टर्बेन्स एलाउन्स दिने बेलामा घरधनीको फोटो, घरधनीको लाल पूर्जा, वडाको सिफारिस मागिरहेको छु, त्यहाँको टहरामा कसको मागौँ भन्ने कुरा हो।
ल भोलि त्यो त एकजना होइन, 34-34जना छ सर त्यहाँ।
हो, यो चाहिँ मलाई अप्ठ्यारो भएको।
भोलि
नगरपालिकाले बनायो, गाविसले अनुदान दियो, मान्छेहरू बिजनेस गर्न त्यहाँ गए, तर त्यो चिज अब हट्दैछ, तर त्यसलाई नदिउँ, ए यो पेलेर जानुपर्छ भन्ने मान्यता हुँदैन। त्यसलाई ग्राउन्ड चाहियो मलाई, टेक्ने ठाउँै छैन हजुर, प्रष्टै मैले भनिदिन्छु, टेक्ने ठाउँै छैन त्यसको।
त्यो वातावरण त हामीले कसरी हो, त्यो त नगरपालिकाले पनि कोर्डिनेसन गर्नु पर्यो।
कसैले गएर अब अहिले त यतिसम्म गरेका छौँ कि कसैले मन्दिर बनाउन पाएन भने बाटोमा गएर मन्दिर बनाउने, मन्दिरको पैसाले व्यवस्थापन समिति छौँ के छौँ भन्ने।
अब तपाईँले मन्दिरकै पैसा त त्यो सार्वजनिक ठाउँमै अगाडि भएकोले त पैसा पाएको छ नि सर, यो त नजिकै छ नि।
अब मन्दिरको त व्यवस्थापन समिति भन्ने छ बनाएको त।
छैन, व्यवस्थापन समिति नभएकोले नि पाएको छ।
अब यहाँ त अब ठिक छ, यो इस्युलाई चाहिँ मैले पनि एडिबीसँग सोधौँला, बिजनेस डिस्टर्बेन्स एलाउन्सको रूपमा केही दिन मिल्छ भने I'm positive, मैले त्यो दिनलाई मलाई मेरो तर्फबाट केही छैन, तर घर टहराको नापजाँच गरेर लम्बाइ चौडाइ नापेर दिन सक्ने अवस्थामा छैन।
त्यसलाई त भोलिको अवस्थामा हामी क्षतिपूर्ति नपाएसम्म हामी व्यवसाय हट्दैन भनेर भन्ने त एडिबीले कसरी काम गर्ने त्यहाँ?
त्यहाँको मान्छे बाहिर सर्ने बेलामा दिनुपर्छ।
त्यहाँ तपाईँको त्यहाँ हामी एउटा शालीन रूपले अगाडि बढ्दै गर्दा भोलि व्यवसायी साथीहरू एकजना होइन दुईजना 34-34जना व्यवसायहरू त्यही आधारले उहाँहरूले पेट पाल्ने हो। त्यही व्यवसायहरूले भोलि म हट्दिनँ भनेर एक खालको आन्दोलनको चरण पऱ्यो भने प्रभावित भयो कि यसलाई त्यो खालको वातावरण सिर्जना गर्नु भएन। यो एडिबीलाई पनि त्यसलाई
मैले भने त हजुर सकेसम्म हाम्रो गाइडलाइन्सले सोसियल सेफगार्ड पोलिसी भन्ने छ, एडिबीको सोसियल सेफगार्ड पोलिसी भन्ने छ, त्यो पोलिसीले केही गर्न मिल्छ।
त्यो प्रभावित हुने खालको वातावरण सिर्जना नगरौँ।
बिजनेस डिस्टर्बेन्स एलाउन्स तपाईँहरूलाई दिएर त्यहाँबाट पुनर्स्थापन गर्न मिल्छ भने म पोजिटिभ छु है। तर भोलि गएर अवैध रूपमा बनेको मैले खाता नगरपालिकाको खाता पैसा हाल्न नपाउने सिचुएसन आयो, कसलाई दिइस्, फोटो टाँसेर को आयो, घरधनी को हो, लाल पूर्जा खोइ भन्यो भने त मैले सक्दिनँ। त्यो कुरा चाहिँ यहाँहरूको अगाडि मैले राखेँ र मलाई लाग्छ यहाँहरूको सबै
अन्तिममा अब जस्तो यो बजार।
सर, एउटा कुरा चाहिँ राजेश सरको प्रस्तुति मलाई अति मन पर्यो, धेरै राम्रो प्रस्तुति गर्नुभयो, त्यसको लागि सरलाई धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आजको विशेष छलफलको एजेन्डा विषय भनेको के हो त भने घरको अगाडि नाला पहिला थियो फालियो, त्यहाँ गएर फोहोर जम्मा गरियो, त्यसपछि खन्न नपर्ने ठाउँमा खनियो र त्यस कारणले गर्दाखेरि जनताहरू पीडित भएका हुन् र यही विषयमा हामी केन्द्रित भएको जस्तो मलाई लाग्छ। यो आज चाहिँ के हो त भनेदेखि कस्तो रह्यो भनेदेखि हामीले 1 मिटर अगाडिसम्मको पनि चाहिँ हामी सडक बन्दै जाँदाखेरि सडकका नि सर्टेन मापदण्डहरू हुन्छ, त्यसको सिक्वेन्स हुन्छ, पहिला के गर्ने, दोस्रो के गर्ने, तेस्रो के गर्ने, अन्तिममा पिच गर्ने होला। तर के गर्नुभयो यहाँहरूले भने बिना प्लानिङ गरेर हामीलाई बाटो नबनेर हाम्रो घर अगाडिको बाटो जस्ताको तस्तै भइदिएको भए समस्या होइन। यहाँहरूले के गरिदिनु भयो त सुरुमा आएर हाम्रा घरका रुख फाल्नुभयो, त्यसपछि चौतारो फाल्नुभयो, त्यसपछि हाम्रो नाली फाल्नुभयो, हाम्रो घर अगाडि पुरै खनेर धुवा धुलो बनाउनु भयो। तर यो त कमसेकम यति कि यहाँहरूलाई केसम्म थाहा भएन भने यहीँ गएर पिच गर्दै जाँदाखेरि तपाईँको 5 मिटर अगाडि मेरो पोल कहाँ पर्छ भन्ने कुरा पनि तपाईँले प्लानिङ नगरिकन किन खन्नु भएको? त्यो खनिदिनको कारणले अझ हामी पीडित भएको हो नि त। हो, भलै चाहिँ हाम्रो प्रोजेक्ट समयमा नसकेला, यो कुरा चाहिँ त्यो अलग पार्ट हो, सकिनुपर्छ, त्यसले राज्यलाई घाटा होला के होला, तर सामान्य के हो त भने सडक बनाउँदै जाँदाखेरिको पहिलो 1 नम्बरमा यहाँले के गर्ने, 2 नम्बरमा के गर्ने, 3 नम्बरमा के गर्ने। अहिले भइरहेको समस्या भनेको के हो त भने यहाँले 10 नम्बरमा गर्नुपर्ने काम 1 नम्बरमा गर्नुभयो, 1 नम्बरमा गर्ने काम 10 नम्बरमा गर्नुभयो, त्यो नम्बर अफ सिक्वेन्स मिलेन। त्यस कारणले यो गल्ती कमजोरी भइसकेको छ। अब जहाँ बन्दै जाँदा हामीले पनि आज माग गरेको भने अब बन्दै जहाँ जान्छ, जस्तो गाँसीपानीकै केसमा गयो भन्यौँ हामीले, यो ओह्रालोकै केसमा पनि भन्यौँ, त्यहाँ तपाईँले अहिले के गर्नुहोस् भने के जे जे बनाउनु पर्ने त्यहाँ नखन्नुहोस्, पहिला पोल गाड्नुहोस्, मुआब्जा दिनुहोस्, के के गर्नुहोस्, बल्ल त्यहाँ चाहिँ खनिदिनुहोस्। त्यसो गर्दा धुवा धुलो कमसेकम पानीको बहाव चाहिँ हुन्छ।
हुन्छ, बुझेँ,
र यो कुरा चाहिँ के भने हिजोको कन्डिसनमा ल्याप्सेस भएको कारणले हामी पीडित भएको हो।
हुन्छ, होइन बस्नुहोस्, म भन्छु,
अर्को एउटा कुरा चाहिँ, अर्को कुरा चाहिँ यहाँले कस्तो देखियो भनेदेखि 500 मिटरको अगाडिको पनि तपाईँले चाहिँ प्लानिङ नगरिकन सबै खनेर सबै धुलो बनाएर कमसेकम त्यसलाई व्यवस्थित गरिदिनुहोस् न। जस्तो अहिले आएर कमसेकम त्यो खुला खुला खाल्टो यहाँले खन्दै खन्दै जानु भएको छ, हो समस्या त हो, हाम्रै समस्या हो, तर भोलि त्यसले विकराल रूप ल्याउँछ कि ल्याउँदैन? यो 1 किलोमिटरसम्मको बाटोमा तपाईँले फोहोर पानीको नाला त्यहाँ जमाइरहँदाखेरि ठिक छ राज्यको खर्च हुँदैन, त्यसलाई व्यवस्थापन गर्न कसरी कसरी सकिन्छ होला नि। यहाँले पम्प ल्याएर तानेर फालिदिएर कमसेकम गर्न सकिन्छ कि त्यहाँ केही छर्किएर त्यसको चाहिँ उपचार गर्न सकिन्छ कि, त्यो कुरामा त सचेत भइदिनु पऱ्यो यहाँहरू।
हुन्छ हुन्छ, हजुरको कुरालाई मैले जवाफ दिइहालेँ।
हस्,
अब यसमा अलिकति उहाँले उठाएको कुरा के हो भने मेरो कन्सल्टेन्टको आदि साहब पनि यहाँ हुनुहुन्छ। हामी सकेसम्म सिक्वेन्स अफ वर्क, यो कामपछि यो गर्ने, यो पछि यो गर्ने भन्ने हिसाबमा चाहिँ अहिले पनि छौँ। र हिजो भएको अवस्था के हो भने बजारको त्यहाँसम्म आइयो। अब यो लेनलाई त मैले आजभन्दा 3 महिना अगाडि नै सट्ट लान्छु तल वहीँसम्म रुदी खोलासम्म, त्यसपछि बर्खाभन्दा अगाडि अर्कोतिर पनि बनाएर सर लान्छु भन्ने एउटा मेन्टालिटी चाहिँ भएकै हो। यो प्राविधिक हामी सबै कन्सल्टेन्टले पनि त्यो सोचे हो, कन्ट्र्याक्टरले पनि त्यो सोचे हो। र अर्को यहाँलाई मैले के भन्नु खोजेँ भने कतिपय विद्युतका संरचना हामीले बाटोको एउटा लेभलमा नपुर्याएसम्म उहाँहरूले गाड्ने ठाउँ पाउनुहुन्न। उहाँहरूको पोल छ नि, त्यो 18 फिट होला, 20 फिट होला, कति फिट होला, त्यो पोल चाहिँ हामीले फिलिङ कहाँसम्म गरिदिने, बेस हालेर कहाँसम्म ल्याइदिने, अनि बल्ल उहाँहरूले त्यो पोल गाड्नुहुन्छ के। भनेपछि उहाँहरूलाई पनि त्यो पोल सार्नलाई हामीले बाटोको केही कामहरू सम्याउने, फिलिङ गर्ने, वाल लगाउने कामहरू गर्नुपर्ने एउटा बाध्यता रहेछ क्या। नत्र भने त हाम्रो इन्ट्रेस्ट त के हुन्थ्यो भने तपाईँको बिजुलीको पोल लैजानुहोस्, हाम्रो ठेक्का लाग्दैछ, तपाईँहरूलाई कति पैसा चाहियो भनेर सुरुमै हामीले दिन सक्थ्यौँ नि विद्युत प्राधिकरणलाई। तर विद्युत प्राधिकरणलाई त्यसरी दिएर चाहिँ विद्युतले नसक्ने भयो, कटिङ कहाँ आउँछ, फिलिङ कहाँ आउँछ। फेरि 18 फिटको पोल पनि भोलि गएर तलै गाड्दाखेरि जम्मै भरिँदै आउँदाखेरि 6 फिटमा आयो भने त्यो नाङ्गो त केटाकेटीले नै उफ्रेर समाउलान्, उहाँहरूको नि एउटा टेक्निकल क्राइटेरिया छ, त्यसले गर्दा हो। र बजारमा हात हालेको चाहिँ हजुरलाई जति पिर छ त्यति पिर मलाई पनि छ। अब पुरानै बाटोको अवस्थामा राखिदिए भए हुन्थ्यो, आज गर्ने मात्रै यहाँसम्म छोइ, त्योबाट चाहिँ यहाँसम्म पिच गर्ने भए छोइ, त्यसपछि अगाडि जानुलाई फेरि चाहिँ ती इक्विपमेन्टहरू फेरि लिएर आइज भन्ने नि 500 मिटर अगाडि बढिसक्यौँ भने अगाडिको 1 किलोमिटर सकिएला कि भन्ने एउटा चाहिँ आशा हुन्छ।
होइन, हामीले सुनेअनुसार हजुरहरूले जति क्षेत्र चाहिँ भत्काउनुहुन्छ, हामीले सुनेको कन्ट्र्याक्टमा सुनेको है, यो कुरा हजुरलाई थाहा होला, 10 किलोमिटर।
तर त्यहाँ डिस्टर्बेन्स भएको कारणले हो।
बाटो सम्पन्न गरेपछि अर्को 10 मिटर सुरु गर्ने, त्यसपछि 10 मिटर गर्ने, त्यसो गर्दै जाँदा जनतालाई
त्यस्तो चाहिँ होइन हजुर, म हजुरलाई प्रश्न पारिदिन्छु। हाम्रो 40 किलोमिटर बाटो बनाउनुको लागि कन्ट्र्याक्टरलाई साइट पोसेसन भनेको साइट दिने भन्ने हुन्छ नि, ह्यान्डओभर गरेर सडक विभागबाट 40 किलोमिटरमा तेरो एक्टिभिटीहरू सुरु गर भनेर हामी चाहिँ गराएको छौँ। तर पछि गएर हामीले हेर्दाखेरि कहीँ कहीँ चाहिँ यसको इनपुट, यसका मेसिन, यसका गाडी घोडा, यसका मेन पावर हेरेर
तर पनि त्यो चाहिँ अब जस्तो दुली डाँडाले जुन भोगिरहेछ नि समस्या, अब त गाछीबारी पनि जानु छ, यहाँ गाछीबारीभन्दा अगाडि पनि बाँकी छ।
एकदम
त्यहाँ खन्ने बेलामा कमसेकम पहिला पोल सारिदिनुहोस्, त्यसपछि गएर पोल सारेपछि पहिला मुआब्जा दिनुहोस्, अनि मुआब्जा दिएपछि उसले काम गर्छ, त्यसपछि गएर पोल गाड्ने सबै कुरा
एकदम र यहाँहरूको कुरामा केही चाहिँ हाम्रो पनि कमी कमजोरी छ त्यसमा, किनभने मैले हाम्रो कन्सल्टेन्ट टिमलाई नि भन्ने गरिरहेको छु सिक्वेन्स अफ वर्क, तपाईँहरू यो काम गरेपछि यसमा हात हाल्नु, यो पछि यसमा हात हाल्नु, त्यो खास मैले भन्ने पनि होइन है, यहाँको अगाडि म प्रश्न पार्छु, किनभने म क्लाइन्ट हो होइन। कन्सल्टेन्टले कन्ट्र्याक्ट म्यानेज गर्ने, कन्ट्र्याक्टरलाई चिठी, मैले डाइरेक्ट मेरो चाइनिज कन्ट्र्याक्टरलाई चिठी लेख्न मिल्दैन है, हजुरहरूलाई म प्रश्न पारिदिन्छु आज यही हलमा, मैले सम्बोधन गरेर चाइनिज कन्ट्र्याक्टरलाई कुनै पनि चिठी लेख्न मिल्दैन।
मैले एउटा कुरा सोधेँ हजुर,
हजुर
के अरे अहिले हामी प्रभावित भएको छौँ, 3 वर्षसम्म भत्काइन भनेपछि तपाईँले हेरेर बस्ने मात्रै त रहेछ नि होइन? त्यसको उत्तर एउटा दिनु त फाल्न पर्ने 82भित्रमा मेरो घर पऱ्यो, मैले भत्काएर 3 वर्षसम्म भनेपछि मलाई कसले नियमन गरेर मलाई यति समयभित्र तैँले भत्का भनेर मलाई भन्नुपर्ने निकाय के हो? कि हामी गएर भत्काइदिनु घर आएर जाने हो कि?
हजुर, हजुरको कुरा बुझेँ, मैले बुझिसकेँ हजुर।
एउटा विषय त्यो भयो, एउटा विषयमा तपाईँले अनि
त्यो कुरा सिडिओ साहबले
सिडियो साहबले भन्नुभयो त्यो
दोस्रो विषय हाम्रो घर अगाडि चौतारो थियो, शुक्ला गण्डकीमा 500वटा चौतारो थियो होला होइन बाटोमा, हामी सबैलाई थाहा छ नि होइन? अहिले भएका पार्टी बाबाले क्षतिपूर्ति पाउने भए मेरो घर अगाडि मैले 2 लाख रुपियाँ खर्च गरेर हुर्केको मेरो चाहिँ बोर्ड थियो, त्यो 4-3 वर्ष पहिला काटियो, बिल छ मसँग, मैले पाउने कि नपाउने?
ल
चौतारो के हिसाबले फालियो न रुख सदुपयोग भयो, त्यसको पनि अबको उसमा हाल्नु होला र म 500वटा भन्दा बढी चौतारोको फोटो चाहिन्छ भने हामी फोटोसहित एउटा परामर्श यसको।
ल भयो। यसमा चाहिँ म हजुर हामी यो कुन चरणमा छौँ हजुरहरूले बुझिदिनु होला, किनभने उपमेयर साहबसँग डिस्कस भयो, फिल्डमा डिस्कस भयो, वडा अध्यक्षज्यूसँग डिस्कस भयो, आज हामी चाहिँ सिडियो साहब, एसपी साहबहरू सबै बसेर यहाँ चाहिँ तपाईँहरूका हाम्रा कुरा सुन्यौँ नि। यो भनेको एउटा एउटा स्टेजमा हामी पुगिसकेका छौँ। भोलि दुईजनाको कारणले चाहिँ हामी चाहिँ पुरै यो बाटोलाई अलपत्र पार्ने अवस्थामा हुँदैनौँ र त्यो म आएपछि पनि गरिएको छैन। हेर्नुहोस्, सेती पुलमा भन्नुभयो भने यति हाँसो लाग्यो, दिनभरि बसेर नगरपालिकाको फोर्स, जनपदको फोर्स, सशस्त्रको फोर्स लगाएर दिनभरि क्लियर गर्यो, रातभरिमा फेरि त्यो टिनको टहरा बन्छ। त्यो एउटा सिटीको भरमा हजारजना चाहिँ त्यो सेती अतिक्रमण गरेर बसेका सबै आउँदो रहेछ रातभरिमा र घर बनाइदिने। त्यति गर्दा पनि हामीले चाहिँ फालेर त्यहाँका ती जम्मै होटेलका कुराहरू नगरपालिकाको गाडीमा हालेर मान्छेलाई पनि त्यहीँ हालेर हामी चाहिँ सम्बन्धित कटेराहरू चाहिँ सबै डोजर लाएर पनि फाल्यौँ। तर त्यो वाक्य मलाई सकेसम्म बोल्न नदिनुहोस् भन्ने मैले सोचेको थिएँ, हजुरले बोल्न बाध्य पार्नुभयो र त्यो पनि गर्छ, राज्यले गर्ने हो, त्यो मैले होइन। त्यो राज्यले भोलि चाहियो र 4जनाको कारणले गर्दाखेरि 5000जना 20,000जना मान्छे प्रभावित हुने अवस्था आयो भने 4जनालाई प्रोटेक्सन राज्यले गर्दैन है। त्यो चाहिँ के अरे त्यो हेर्छ राज्यले, त्यसको इभ्यालुएसन गर्छ र के एक्सनमा जानुपर्ने हो राज्यले जान्छ। र मेरो आजको यो मिटिङको कन्सर्न के हो भने हामी यहाँ एउटा निर्णय गरौँ, हामी चाहिँ 2-4 दिनमा चाहिँ हामी चाहिँ काम सुरु गरौँ, बिजुलीको काम पनि सुरु गरौँ भन्ने एउटा कमिटमेन्ट लियौँ। यहाँहरूको साथ सहयोग पनि चाहियो, नागरिक समाजको चाहियो, अभियन्ताहरूको चाहियो, हाम्रो चाहिँ सबै प्रशासनको चाहियो, हाम्रो सुरक्षा निकायको चाहियो। किनभने भोलि त आज सबै हुनुभएको छ र मैले पनि यति भन्न पाएँ, भोलि त एक्लै हुन्छ, म पनि के भन्ने, अलिक चाचा गाडी दौडा त यहाँ भन्नुपर्ने अवस्था हुन्छ। हेर्नुहोस्, एक्लै हुँदा त डर पनि लाग्छ, मै हो एक्लो ज्यान हो होइन। अब त्यो कुरालाई नै बुझिदिनुहोस् र यसबाट एउटा सल्युसन सरहरूको कमिटमेन्ट आओस् 2-4 दिनमा। मेयर साहब जति चिन्तित हुनुहुन्छ, वडा अध्यक्ष जति चिन्तित हुनुहुन्छ, त्यो त्यतिभन्दा कम त म छँदै छैन।
म एउटा कुरा अब यहाँ धेरै कुराहरू आयो सरले त्यो भत्केला होइन, त्यहाँ चाहिँ अब हामीले त्यो 75 भन्दा बाहिरको पानी, घरबाट निस्क्यो पानी कहाँ व्यवस्थापन गर्ने? हामी भन्छौँ 82 क्लियर गर भन्दै जाने, हजुरले 75मा भयो नि हुन्छ भन्नु यहाँको जनतालाई चाहिँ दोभाषे कुरा भयो।
75मा क्षतिपूर्ति दिने, तपाईँहरूलाई 31 मिटर छ जानुहोस्, मैले रोकिनँ,
हजुरहरूले चाहिँ यो दोधारे कुरा भयो के आयोजना हामी भन्दै जान्छौँ, हजुरहरूले यति भए पुग्छ भन्दै जाँदा अब यहाँ जनताले हामीलाई के भने तिमीहरूले चाहिँ भत्काउन नलाएर भनेर हामीलाई चाहिँ उठाउनु भएको छ।
31 मिटर छ जानुहोस्, मैले रोकिनँ। होइन होइन, यसो क्लियर के भने सडक मैले यसको कहानी नै भनिदिन्छु।
तपाईँले यथार्थ कुरो बोलिदिनु पर्यो।
21.3 मिटरबाट हामी 23 मिटरसम्म जाँदाखेरिको जति क्षतिपूर्ति 5-6 अरब रुपियाँ आउँछ नि, भोलि गएर हामी 3200 क्लियर गऱ्यो भने राज्यले धान्न सक्ने अवस्था छैन, यी सबै घर जान्छन्, त्यसको क्षतिपूर्ति नै दिने हो भने। अहिलेलाई हाम्रो बाटोको डिजाइन जति छ त्यतिमा चाहिँ क्षतिपूर्ति दिउँ भनेर यो पहिले नै एग्रिमेन्ट भएको कुरा हो।
होइन,
हजुरहरूको पहलले चाहिँ 3100 मिटर सेन्टर लाइनबाट क्लियर गरिदिनु भयो भने यहाँहरूलाई मेरो धेरै धेरै
मैले यता सुन्नु सर, मैले भनेको 82सम्म नै क्षतिपूर्ति दिनुहुन्न, त्यो हामीले सोधिसकेका छौँ, त्यो कुरामा हामी क्लियर छौँ। तर हामी स्थानीय निकायले त जनतालाई भन्नु पऱ्यो नि त, भोलि घरबाट निस्किने पानी
त्यो कारणले पानी फाल्नको लागि ड्रेनेज सिस्टमको लागि 82 फिटै क्लियर गर्नुपर्छ। स्थानीय निकायले चाहिँ पहल गरेर त्यसमा अगाडि बढ्छ भने त्यो welcome गर्छु मैले। तर मेरो अहिले प्रोजेक्टको स्ट्याटसले मलाई चाहिँ 23 मिटर भए हुन्छ। अब 2 मिटर तपाईँहरूले खाली गर्नुभयो भने तपाईँहरू धन्यवादको पात्र। त्यसैमा नाली हाल्नुहोस्, सिवरेज सिस्टम हाल्नुहोस्, सबै पानी फाल्नुहोस्। लास्टमा केही भएन भने कहाँ फाल्नुहुन्छ त नि? नाली त मैले बनाइदिएको त्यहीँ फाल्ने त होला, कहाँ फाल्नुहुन्छ ल?
फाल्ने त्यही त्यही हो, फाल्ने त त्यही हो।
ल भन्नुहोस् त, कहाँ फाल्नुहुन्छ त नि? नत्र ल भन्नुहोस् न, फाल्ने त त्यही नाली हो। त्यो त फाल्नुहुन्छ, मलाई पनि थाहा छ।
हामीलाई साइड
तर तपाईँहरूलाई मेरो शुभकामना के भने 82 फिट क्लियर गरेर त्यहाँभित्र सिवरेज सिस्टम भनेर त्यो सबै बनाएर लगेर सेफ डिस्पोजल गर्ने किसिमको सिवरेजको प्लान नगरपालिकाले बनाउनु पर्यो।
पहिले हाम्रो एक दुईटा कुरा बाजिएको हुनाले घर भत्काउने 82मा चाहिँ मनस्थिति बनाएको मान्छेले
होइन, अहिले मैले क्षतिपूर्ति जतिको दिए पनि तपाईँले 82सम्म फत्काउन सफल हुनुभयो, त्यसमा साथ सोध चाहिन्छ भने सडक विभागले के गर्नुपर्छ हामी गर्न तयार छौँ। चाहिँ तिनवटा किसिमको बाटो बन्छ यसमा।
यो दुलेगौडा क्षेत्र र फाइरेन्टार क्षेत्रमा
दुलेगौडामा चाहिँ हाम्रो 46 मिटरको बाटो बन्छ, त्यसमा चाहिँ हाम्रो चाहिँ दुईतिर बिचमा दुईवटा नाली हुन्छ, नालीको बिचमा चाहिँ हाम्रो 4 लेन सडक हुन्छ र 3 मिटरको मिडियन भन्ने हुन्छ, डिभाइडर हुन्छ, त्यसलाई मिडियन भन्छौँ हाम्रो भाषामा।
डिभाइडर।
र त्यो मिडियनमा चाहिँ भोलि गएर हामी चाहिँ हरियाली रुख बिरुवा रोप्ने होइन, अलिकति हरित कार्यक्रमको लागि राख्छौँ त्यो 3 मिटरलाई। र त्यसले डिभाइडर भनेको लेफ्ट जाने राइट जाने गाडीलाई पनि डिभाइड गर्छ, त्यो किसिमको छ बिचको 4 लेन चाहिँ। र त्यसपछि हामी 6 मिटरको पिच गरेर नालीभन्दा यतापट्टिको साइडमा आरडोको बाहिरपट्टिको साइडमा हामी 6 मिटरको दुईतिरै फेरि हामी सर्भिस लेन भनेर बनाउँछौँ। सर्भिस लेनपछि फेरि 1.9 मिटर भनेको 2 मिटर भन्नुहोस्, त्यो बराबरको फुटपाथ पनि बनाउँछौँ होइन। र त्यसरी चाहिँ हाम्रो बाटो सम्पन्न हुन्छ। र यहाँहरूलाई सर्भिस दिनको लागि कहाँ कहाँबाट इन्ट्री गर्ने, कहाँबाट निस्किने, भोलि एउटा कुरा त्यो इन्टरसेक्सन पनि आइरहेछ, मेरो घर अगाडि छ, मेरो चाहिँ स्कुलको अगाडि छ, अथवा चाहिँ मेरो यहाँनिर चाहिँ पहिले पनि बाटो छोडिएको थियो, अब यो कुराहरू आइरहेछन्। त्यसलाई पनि एउटा चाहिँ सेफली भोलि गएर ट्राफिक सेफ्टी एक्सपर्ट भन्ने हामीसँग हुनुहुन्छ, उहाँको राय सल्लाह सुझाव लिएर भोलि हामीले बनाएको बाटोमा एकजनाको पनि क्षति नहोस्, कसैले ज्यान गुमाउनु नपरोस्, एक्सिडेन्टमा कोही नमरुन् र सकेसम्म व्यवस्थित गरेर त्यसलाई पनि हामीले लैजाउँ भनेर हामीसँग एक्सपर्ट नै राखेर हाम्रो आरी साहबले त्यसको पनि होमवर्क गर्नु।
भनेर हामी पनि सधैँ चिन्तनशील र कृतसङ्कल्पित भएर लागेको अवस्था छ। र यसको साथसाथै हाम्रो अहिलेको आयोजना प्रमुख राजेश पौडेलजी आउनुभन्दा पहिला 7% मात्र यो पश्चिम खण्डको काम भएको र अहिले 25% पुर्याउन सफल भएको उहाँले जुन जानकारी गराउनुभयो, त्यसको लागि यो बाटो छिटो छरितो यद्यपि टर्मिनेसनको पोइन्टमा पुग्न लागेको बाटोलाई 25% सम्म प्रगति गराउनु भनेको ठुलै उपलब्धि मानिन्छ। यसको लागि उहाँलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यसका बावजुद पनि हामीले जनअपेक्षा अनुसार अझै पनि हामीले कामलाई छिटो छरितो गर्न सकेका छैनौँ। केही समस्याहरू छन्। ती समस्याको बारेमा यहाँ उपस्थित हुनुभएका जनप्रतिनिधिज्यूहरूले पनि कुरा राख्नुभयो र अहिले एउटा सरोकार समूहको रूपमा गठन गरेर उहाँहरूले पनि मिहिन ढङ्गले यो बाटो निर्माणको क्रममा अहिले देखिएका समस्याहरूको बारेमा एउटा ज्ञापन पत्रको रूपमा पनि आयोजनालाई प्रदान गर्दै हामीलाई पनि बोधार्थको रूपमा उहाँहरूले जानकारी गराउँदा त्यहाँ सबै कुराहरू क्याटेगोरिकल्ली उहाँहरूले स्पष्ट ढङ्गले राखेको पाइयो र विभिन्न समुदायको प्रतिनिधित्व गर्ने प्रतिनिधिज्यूहरूले पनि यहाँ देखिएका समस्याको बारेमा कुरा राख्नुभयो अनि उद्योग वाणिज्य सेक्टरका साथीहरूले पनि समस्या राख्नुभयो र ती समस्याहरूको सन्दर्भमा हाम्रो आयोजनासित सम्बद्ध आयोजना प्रमुखज्यूले पनि धेरै कुरा राखेर यहाँहरूका जिज्ञासा र यहाँहरूका प्रश्नहरूको उहाँले पनि जवाब दिनुभएको छ। त्यस्तै गरी विद्युतको सन्दर्भमा पनि विद्युत प्राधिकरण वितरण केन्द्र लेखनाथका प्रमुखले र उहाँहरूले जुन यो पोलहरू सार्ने सन्दर्भमा जुन ठेक्का लगाउनु भएको छ, त्यो ठेकदारको मान्छेले पनि केही कुराहरू यहाँहरूलाई राखिसक्नु भएको छ र विशेष गरी अब हाम्रो चासो छिटो छरितो सम्पन्न भयो भने अहिले सडक दुर्घटना बढेर गएको छ, त्यो हाम्रो टाउको दुखाइको विषय भएको छ। यो बाटो छिटो सम्पन्न भयो भने दुर्घटना कम हुन्छ। बेला बेलामा पानी परेर हिलो भएर बाटो अवरुद्ध हुन्छ, सुरक्षा निकायकै चासो राख्नुपर्ने हुन्छ, किन बाटो रोकियो, यो नेसनल हाइवे हो किन रोकियो भन्ने प्रश्न आउँछ। यो बाटो बन्यो भने त्यो पनि हामीलाई सहज हुन जान्छ र हामी यो बाटो प्रयोगकर्ता पनि हौँ, जस्तो कि पृथ्वीराजमार्ग प्रयोगकर्ता पनि भएको हिसाबले यो बाटो छिटोभन्दा छिटो बनोस्। यद्यपि 2-3 वर्ष विविध कारणले गर्दा यो ढिलो भए तापनि अब यो कुनै पनि बहानामा यो ढिलो गर्नुहुन्न भन्ने पक्षमा हामी लागेका छौँ र यो विषयलाई कसरी यहाँ भएका अहिले भइरहेका मौजुदा समस्यालाई यो सबै सरोकारवालाहरूको उपस्थितिमा अन्तर्क्रिया गरेर आगामी दिनमा ती समस्या सुल्झाउँदै अगाडि बढ्नको लागि नै यो भेला र अन्तर्क्रिया गरिएको छ। र आज धेरै कुराहरू तपाईँहरूलाई कन्फ्युजन भएका कुराहरू पनि मलाई लाग्छ आयोजना प्रमुखज्यू, विद्युत प्राधिकरणको हाम्रो हाकिम साहबले धेरै क्लियर पनि गर्नुभएको छ। चिन्ता पनि छिटोभन्दा छिटो यो बाटो बनोस् भन्ने देखिन्छ, तर यति हुँदाहुँदै पनि त्यो ठेकदारको साथी उसले पनि कुरा राख्नुभयो। अब यसमा यहाँहरूले यसलाई के कारणले त्यो समस्या उत्पन्न भएको छ त्यहाँ यहाँहरूले सहजीकरण गरिदिनुपर्छ। 21.3 मिटरमा विद्युतको पोल राख्ने भन्ने जुन किसिमको एउटा डिमार्केसन तय भएको छ त्यो अब हामीले अहिले चाहेर पनि चेन्ज गर्न सक्दैनौँ। त्यसमा रहेर तपाईँको विद्युतको पोल गाड्ने सन्दर्भमा तपाईँको त्यो जो त्यहाँका घरधनीहरू हुनुहुन्छ तपाईँहरूले सहजीकरण गरिदिनै पर्छ। यदि त्यसमा अब फलानाको अलिकति यता गयो मेरो भएन भनेर विवाद गर्न थाल्यो भने यो कहिल्यै पनि तपाईँहरू वर्षौँसम्म तपाईँको यो धुलो र हिलोमा फेरि बस्नुपर्ने अवस्था आउन सक्छ। त्यसले गर्दाखेरि अघि हाम्रो राजेशजीले भने जस्तै तपाईँको नापी मालपोत कार्यालयले कहीँ कतै अलिकति फरक पऱ्यो भने गुनासो आएर एउटा त्यो जग्गाको डिमार्केट गर्ने अब आधिकारिक निकाय भनेको तिनै निकाय हुन्, किनभने हाम्रो ऐन कानुनले पनि तिनलाई त्यो प्राधिकार दिएको छ, त्यो अधिकार प्रदान गरेको छ र उनीहरूले यो अलिकति नमिलेको अवस्था छ भनेका बाहेक मोलाहिजा राखेर कसैको प्रभावमा परेर त्यस्तो आयोजनाले पनि गर्न मिल्दैन र त्यो विद्युत प्राधिकरणको ठेक्का लिएको मान्छेले पनि आफू खुसी गर्न पाउँदैन र त्यो कुरामा हामी एकदम पूर्ण कटिबद्ध हुनुपर्छ र त्यसमा कसैले हामीले एक दुई पटक सम्झाइ बुझाइ पटक पटक पनि भएको छ र त्यति गर्दा पनि अप्ठ्यारो गर्छ, अवरोध गर्छ भने त्यो अवस्थामा राज्य चुप लाएर बस्दैन, किनभने यत्रो लगानी गरेर एडीबीको लोन सहयोगमा यो बाटो निर्माण भइरहेको छ। जनताको सुख सुविधाको लागि हामीले यो बाटो विस्तार गरेका छौँ। गाडीको चापलाई मध्यनजर गरेर नेसनल हाइवे भएको कारणले, अत्यन्त पर्यटकीय क्षेत्र गण्डकी प्रदेश भएको कारणले त्यसलाई मध्यनजर राखेर यो बाटो विस्तार गरिएको छ। तर एकाध दुईजना मान्छेले अवरोध गरेको कारणले गर्दाखेरि यो बाटो नबन्ने अवस्था आयो भने राज्य ठुलो ठुलो हेरेर बस्ने अवस्था आउँदैन। तर पनि यो एडीबी जोडिएको छ, सकेसम्म हामीले पब्लिकलाई सम्झाइ बुझाइ गर्ने, कन्भिन्स गर्ने, त्यति गर्दा पनि उहाँहरूले अटेरी गरेर यसलाई अवरोध गर्नुहुन्छ भने अब मलाई लाग्छ आयोजनाले अथवा मेयर साहबले 7 दिन 15 दिनको अब त्यस्तै पटक पटक अनुरोध गर्दा पनि अवरोध भएको अवस्था छ भने उहाँहरूले 7 दिन 15 दिनको सूचना अथवा सूचित गरेर त्यो गर्दा पनि यदि त्यो भएन भने त्यो अवस्थामा त्यहाँ नगर प्रहरी पनि अगाडि जान्छ, आयोजनाको मान्छे पनि जान्छ र हाम्रो सशस्त्र प्रहरी बल, नेपाल प्रहरी सुरक्षाकर्मी पनि त्यहाँ गएर त्यो साइट क्लियरेन्स गर्ने काम हामीले गर्छौँ र त्यसमा हाम्रो पूर्ण सहयोग हुने मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यसमा यहाँहरू अहिले यहाँ जो जो उपस्थित हुनुभएको छ र सर्वसाधारण यो बाटोका लाभग्राही भनौँ अथवा उपभोक्ता जो हुनुहुन्छ तपाईँहरूले पनि त्यो माहौल बनाउनको लागि सहजीकरण गरिदिनु पर्छ।
बेला आफ्नो सुरले नेपाल सरकारले डिपिआर गर्यो। कालोपत्रेहरू कहीँ कतै थपिने कहीँ नथपिने हुँदा त्यही पुरानो त्यो कालोपत्रेको आधारमा चाहिँ रेखाङ्कन गर्दै आउँदा केही उल्झनहरू, केही असजिला परिस्थितिहरू सिर्जना भए। र त्यति बेला मैले आज पनि भन्ने गरेको छु आयोजना प्रमुखलाई, जति बेला रेखाङ्कन गर्न हामी मार्किङ गर्न आयो त्यति बेला स्थानीय तहसँग सहकार्य गरेको भए, स्थानीय जनप्रतिनिधिहरूसँग अथवा स्थानीय टोल विकास संस्थाका साथीहरूसँग सहकार्य गरेर त्यो डिमार्केसन गरिदिएको भए मलाई लाग्छ यो अवस्था पहिले सहज हुन्थ्यो, अलि सहज हुन्थ्यो कि जस्तो मैले महसुस गरेको छु। डिमर्केसन गरिसकेपछि फेरि मिस्टेक भयो भनेर केही ठाउँमा फेरि पुनर्डिमर्केसन हुँदाखेरि केही एक आध मिटर चल्यो। यसले मान्छेहरूमा के परिस्थिति सिर्जना भने हामी हिजो 75 फिट नापेर बनेको घर आज 73मा कसरी बन्यो, उतानी 73मा 75 बनेको छ, हामी 75 छ भनेको सडकको मापदण्ड नै हामीले ख्याल नगरिकन हामीले सडकलाई सामान्य रूपमा सडकको नक्सा नहेरिकन सेन्टर पोइन्ट गरेर बनाउँदाको परिणामहरू आज धेरै घरहरूमा क्षति पुगेको छ। उहाँहरूलाई भित्र चोट पनि लागेको छ। सँगैको घर मेरो 75मा छ, पारीको घर 78मा बन्यो, 75को घर पारीको 78मा पुग्यो, मेरो 75को घर 73मा बनेको छ भन्ने कुरा यो समस्या आएको छ। यो चाहिँ सबैभन्दा पहिलो हाम्रो कमजोरी भएको छ। यसको कमजोरी वास्तवमा धेरै मानिसहरूले भन्नुभएको छ। आजसम्म पनि यो कहाँ कहाँ क्रसिङ बन्छ, कहाँ कहाँ हाम्रो कहाँ कहाँ स्टपिडहरू हुन्छ भन्ने कुरो आजसम्म पुरै डिटेल हामीलाई बुझाउनु भएको छैन, कन्फर्म गर्नुभएको छैन। म आयोजना प्रमुख राजेश सरलाई आजै म आग्रह गर्न चाहन्छु, कन्फर्म भइसकेको छ, डिटेल सर्वे भइसकेको छ भने आजै एक कपी नगरपालिकामा छोडिदिएर हामीले आएका यहाँका जनताहरूले सोधेका प्रश्नलाई जवाब दिन सक्ने बनाइदिनको लागि म आग्रह गर्न चाहन्छु। किनभने हामी पनि आजसम्म के हुँदैछ भनेर हामीले भन्न सकेका छैनौँ। यसकारण म यहाँलाई आग्रह गर्न चाहन्छु। ती कुरा भयो। अर्को कुरा अघि आएको छ, निर्माण चरण ढिलो भएको छ। केही घरहरूले मुआब्जा बुझेको र भत्काउन ढिलेको कारणले नभत्काई पोल गाड्न नसकिने अवस्था, पोल नगाडी भइरहेको पुरानो पोल नसारेसम्म त्यहाँ काम गर्न नसक्ने अवस्थाले गर्दा ढिला भएको छ। यसलाई तत्कालै आजैको मितिबाट यसको सूचना जारी गर्ने अधिकार कसको हो? स्थानीय तहको हो भने स्थानीय तहमा आजै भनिदिनुहोस्, हामी तयार छौँ। स्थानीय तहको होइन भने सम्म जुन कुन तहको त्यो तहले चाहिँ आजै सूचना प्रकाशित गरेर शुक्ला गण्डकी नगरपालिकाको कार्यालयमा सम्बन्धित भवन जसको जो मापदण्डमा परेर मुआवजा बुझेर गर्नु उहाँको घरको भित्तामा टाँस गर्ने कुरामा चाहिँ आज अझै हामी एक घन्टा बसेर यसको डिटेल फाइनल गरेर मात्रै अगाडि बढ्नुपर्ने हुन्छ र यसको लागि अगाडि बढ्नु पनि म आग्रह गर्न चाहन्छु र सिडियो साहबमा आग्रह गर्न चाहन्छु। र जसले अटेर गरेको छ नगरपालिका अगाडि उभिएर के गर्नुपर्छ, के सहयोग गर्नुपर्छ, नगरपालिका आयोजनामा साथ दिन तयार छ, अगाडि उभिएर काम गर्न तयार छ। सकेसम्म सम्झाइ बुझाइ गरेर हामी काम गर्छौँ। यदि अटेरै गरेर बलमिटाइ गर्नु छ भने सरकार पछाडि हट्दैन, नहट्ने कुरामा सिडियो साहबले खुट्टा कमाउनु भएन। सिडियो साहब अगाडि बढ्नुहोस्, प्रशासन लिएर हामी अगाडि बढ्न तयार छौँ। यो पनि यहाँहरूसँग म राख्न चाहन्छु। रह्यो अलिकति कुरा, अब केही व्यवसायको पीडा परेको छ। विगत 75 फिटको